हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी जङ्गी गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
सर नमस्कार।
यो देश आज भाँडभैलोको अवस्थामा छ, अब यसलाई निकास दिनको लागि नेपाली सेनाले कुन रूपमा भूमिका निभाउनुपर्छ भनिदिनुहोस्।
नेपाली सेना भनेको एउटा अन्तिम ब्रह्मास्त्र हो राष्ट्रको। यो सेनाले चाहिँ सरकार बनाउने ढलाउने होइन, देशको जनताको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी उसको हुन्छ, राष्ट्र जोगाउने जिम्मेवारी हुन्छ। राज्य नरहने, देश लथालिङ्ग जाने, गृहयुद्ध हुने, देश भद्रगोल हुने अवस्था आयो भने त्यो जङ्गी शासन भएको त्यो जङ्गी अड्डाले उसको जिम्मेवारी हुन्छ। अन्तिम ब्रह्मास्त्र बनेको सेना हो। सेना हाबी बनाउने माहौल तपाईँहरू नबनाउनुहोस्।
सेना हावी हुने माहौल जुनसुकै बेला यदि अवस्था बन्यो भने रातको 12 बजे पनि हुन सक्छ,
यो त राजनीतिक खिचातानी र राजनीतिक अन्यलता र देश अस्थिरता, राष्ट्रिय अखण्डता गुम्ने, विदेशी हस्तक्षेप हुने अवस्था भयो भने त सेना अटोमेटिक एक्टिभ हुनु पर्यो नि।
जति बेला पनि सेना एक्टिभ हुन सक्छ यो अवस्थामा।
हुनु पर्यो, हुनु पर्यो, हुन्छ होइन, हुनु पर्यो।
यो सरकारले पनि अब जुन तरिकाले काम गर्नुपर्ने थियो त्यसरी गरेन भन्ने आरोप लगाइरहेछ।
यो त जनताको प्रश्न हो नि, युवाको प्रश्न हो। यो सरकार कुन धरातलमा बनेको छ? यत्रो युवाहरूले चाहिँ आन्दोलन गरेर बलिदानपूर्ण सङ्घर्षबाट बनेको सरकार हो। यो सरकारलाई काम गर्न कहाँबाट रोक्यो? कसले रोक्छ यसलाई?
यो सरकारले कसैले रोक्दैन,
यो जननिर्वाचित सरकार होइन, यो आन्दोलनको जगले बनेको सरकार हो। यो सरकारलाई कुनै पनि काम गर्न कसैले रोकावट गर्न सक्दैन।
तर यो सरकारले आज जुन रूपमा काम गर्नुपर्ने थियो त्यो रूपमा काम नगरेर, जो जसलाई पक्राउ गर्नुपर्ने थियो तीलाई पक्राउ नगरेर एउटा बिचरा बिरामी भएको पात्रलाई, औषधि खाइरहेको पात्रलाई पक्राउ गर्यो भनेर जनताले आजको दिनमा सरकारलाई खिसे टिउरी गर्न थालेका छन्। के भन्नुहुन्छ?
हो, जो कमजोर छ, जो लुते लामले छ, त्यसलाई प्रहार गर्ने यो माहौल छ नि, यो माहौलको दण्डहीनता यो अन्त्य हुनुपर्छ।
जो
दोषी हो भने कारबाही हुनुपर्छ, विधिको शासन छ। त्यही मुद्दामा पटक पटक थुनामा निस्किसकेको मान्छेलाई फेरि ल्याएर थुन्ने एउटा प्रतिशोध साधिएको हो, जहाँबाट प्रहार हुन। यो देशमा अहिले सङ्घीयता, धर्मनिरपेक्षता, जनताको मुद्दा, यो संविधान कसले ल्यायो, यो व्यवस्था कसले ल्यायो, यो व्यवस्था ल्याउन कसले बलिदान गर्यो, कसले अभियान चलायो, त्यसैमाथि प्रहार गर्न हिजोको सरकार, दुई तिहाईको सरकारले पनि गर्यो, अहिले पनि सुरु गरेको छ। खबरदार गर्छौँ हामी यहीँबाट। यो जनताको मुद्दा हो, जनताको माग लिएर आएको, जनतालाई बलिदान दिएको यो 17,000ले कसैको खेलबाजी दिएको होइन। त्यही पुरानै रवैयामा यथास्थितिवादी सामन्ती दलालहरूको एउटा षड्यन्त्रको जालो बनेर प्रहार गर्न खोजेको हो भने हामी खबरदार गर्छौँ। उहाँ दोषी हो भने अदालतले गर्ने फैसला आफ्नो ठाउँमा छ।
सुन्नुहोस् न, यथास्थितिवादी सामन्ती दलाल भन्दै गर्दा आजको दिनमा, हिजोको दिनमा जसरी प्रचण्डले यो देशमा गणतन्त्र दिनको लागि अहम भूमिका निभाएका थिए, आज यो देशलाई गृहयुद्धमा जानतर्फ रोक्नबाट, यो देशलाई भाँडभैलोमा जान रोक्नबाट अब एउटा संवैधानिक राजसंस्थाको रूपमा, मियोको रूपमा राजा राखेर प्रचण्डले अब देशमा अग्रणी भूमिका निभाएर देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि माग चर्को रूपमा बढिरहेको छ। र प्रचण्डले अस्ति मात्रै भनेका छन् यो संविधानको औचित्य सकिने हो कि भन्ने खतरा भइसक्यो, अर्को संविधान पो चाहिने भन्ने डरमा हामी पुगिसक्यौँ भनेर प्रचण्डले बोलेको अवस्था पनि छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो हामीले भनेका छौँ, नेपाली नागरिकले पटक पटक बलिदान गरेको 17,000ले रगतले ल्याएको व्यवस्था, यो संविधान लेख्न दुई पटक यत्रो राज्यको के चाहिँ रकम खर्च भएको छ, यति बजेट खर्च भएको छ, अनि पटक पटक देशमा लथालिङ्ग पनि भद्रगोल गरेर पुरानै चलखेल गरेर नै अनि मौकामा चौका खेल्न पाइन्छ भनेर लागि परेकाहरूलाई खबरदारी गर्नुपर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ यो व्यवस्थालाई सुधार गर्ने हो भने संविधानलाई संशोधन गरेर कार्यकारी प्रमुखतिर जानुपर्छ। यही नै हो हाम्रो एजेन्डा, यो लागू हुनुपर्छ। युवाको माग पनि त्यही छ, आम नागरिकको माग पनि त्यही छ। त्यही भएको हुनाले हामीले पुरानो संसदीय खेलमा फेरि राज्य कहीँ फस्न लागेको हो कि भनेर सरकारप्रति पनि प्रश्न चिन्ह उठाएको हो नि। सरकारले अहिलेसम्म हेर्नुहोस् त, भदौको 23-24 गते भएको आन्दोलनको छानबिन गर्न, दोषीलाई कारवाही गर्न निमत्थ युवाहरूलाई चाहिँ स्कुल पढ्दै गरेका बालबालिका मार्नेहरू को को हुन्, यिनलाई कानुनी दायरामा ल्याउनु पर्दैन? त्यत्र भौतिक संरचनाहरू ध्वस्त भएका छन्, देश अरबौँ खरबौँ चाहिँ देशको रकमहरू ध्वस्त बनिएका छ नेपाली जनताको, त्यो छानबिन गर्नु पर्दैन? अनि त्यही भएको हुनाले हामीले भन्छ विधिको शासन छ भने, यदि राज्यमा सरकार छ भने छानबिन प्रक्रिया सुरु गर्नुपर्छ। त्यो एउटा प्रहरीको मनोबल गिराएको छ, त्यहाँ छानबिन गर्छ कि भनेर डरले प्रहरीलाई मनोबल गिराएको छ। अनि त्यो भौतिक संरचना ध्वस्त गर्नेहरूलाई कारवाही नगर्न भनेर चाहिँ गृहमन्त्रीले ज्यूले चाहिँ आदेश दिएन। उहाँ कहाँबाट धरती आकाशबाट झर्नु भएको हो? हामीले भनेका छौँ जसले आन्दोलन दबायो, जसले नेपाली जनतामाथि प्रहार गर्यो, जसले सामाजिक सञ्जालमा प्रतिबन्ध लायो, दुई तिहाईको दम्ब र घमण्ड देखायो, अहिले तिनीहरू चाहिँ के त खुलियाम च्यालेन्ज गर्न थालिसके। यो माहौल कसरी भयो? यो सरकारको रवैया हो। त्यही भएको हुनाले हामीले भन्छौँ यो सरकार पनि बढाएर अर्को सरकारले नेपाली जनताले अर्को जनआन्दोलनको जनविद्रोह गर्न सक्छन्। त्यही भएको हुनाले सजग हुने हो, व्यवस्थालाई सुधार्दै गरेर जाने हो। जनताको अधिकारलाई कुण्ठित गर्न पाइँदैन, जनताको अधिकारलाई हस्तक्षेप गरेर जनतालाई चाहिँ के त खालि दुलाभित्र छिराएर लुकाएर राख्न पाइँदैन। नेपाली नागरिक राष्ट्रिय अखण्डता सर्वोच्च सत्ता जोगिनु माहौल हुनुपर्छ, हरेक ठाउँबाट खबरदारी गर्नुपर्छ पत्रकारज्यू।
भनेको आजको दिनमा कृष्णबहादुर महरालाई मात्रै कारवाही गरेर पुग्दैन, साँच्चीकैका अन्य भ्रष्टाचारीहरू, अन्य अपराधीहरू, अन्य दुराचारीहरू, अन्य तस्करहरू, अन्य बलात्कारीहरू, अन्य दुर्व्यसनीहरू सबैलाई कारवाही गर्नुपर्छ।
यो त 1 2 3 हो भने हिजोको दुई तिहाईको सरकारले हिजो प्रचण्ड सरकारको पालामा खोलेका फाइलहरू 25वटा रवि लामिछाने गृहमन्त्री हुँदा खोलेका फाइलहरू खोइ त, नारायण श्रेष्ठहरूले खोलेका फाइलहरू खोइ त। यो जुन नेपाली नागरिकले, नेपाली जनताले जुन भ्रष्टाचार सम्बन्धी अभियान चलाएर जुन एउटा त्यो विद्रोह गरे, त्यो विद्रोहको जग के हो, विद्रोहको माग के हो, नागरिकको माग के हो, युवाको माग के हो? भ्रष्टाचार अन्त्य भन्ने हुनु पर्यो नि।
भनेको आजको दिनमा विद्रोहको सम्बोधन गर्नको लागि यो सरकारले उचित कदम चालेन।
1 2 3 चालेको छैन। त्यही भएको हुनाले यो त भ्रष्टाचारीहरूलाई त सम्मानित प्रधानमन्त्री, न्यायमूर्तिका पूर्व तपाईँको चाहिँ के त सर्वोच्च अदालतका न्यायाधीश अहिलेको प्रधानमन्त्री सम्मानित प्रधानमन्त्रीज्यूले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्नुभएको थियो नि। कुन चाहिँ भ्रष्टाचारी अहिलेसम्म एक महिनामा समाउनु भयो त?
हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो, त्यो एउटा केटो 4-5 ठाउँमा डुलाएको छ, कति दुःख दिन सकेको, यो त प्रतिशोधै हो भनेर भन्नुभएको थियो। उहाँ सरकारमा आएको पनि 1-1.5 महिना हुन थाल्यो, रविको मुद्दा अझै पनि फास्ट ट्र्याकमा अगाडि बढ्यो कि बढेन भन्ने किसिमका गुनासाहरू नेपाली जनतामा छन्। तपाईँको नजरमा के छ?
होइन, यो त हामीले पटक पटक यही कुराको दोहोऱ्याएका छौँ। के हो भनेदेखि भन्न जति सजिलो काम गर्न हुँदैन, मुखले बोलेको जति सहजता हुँदैन। त्यहाँ त प्रक्रिया होला, अदालती प्रक्रिया होला, अदालत बस्नुपर्ने होला, अदालतले चाहिँ फास्ट ट्र्याकमा हेर्न पर्ने होला। त्यो किन हेर्न त राज्यले सरकारले गर्नु पर्यो नि। समान्तर मुद्दामा अरूलाई चाहिँ उन्मुक्ति दियो, उहाँलाई चाहिँ किन कारवाही गर्यो, उहाँलाई मात्रै प्रतिशोध साधेको हामीले पटक पटक भनेका छौँ। उहाँलाई कारवाही नगर्ने होइन, दोषी हो भने उहाँलाई नि दण्डित हुनुपर्छ। जो जो दोषी गरेछन्, जसले नेपाली नागरिकलाई 86 अर्ब ठगेछन्, सबै छानी छानी हाल्नुहोस् न। अब कसले रोकिरहेछ भने यहाँ कसले रोकिरहेछ अहिले छानबिन गर्नलाई? कसैले रोकेको छैन त। भ्रष्टाचारीहरूलाई कारवाही गर्यो भने युवाले सम्मान गर्छ, सेलोट गर्छ, नेपाली नागरिकले सेलोट गर्छ तपाईँहरूलाई। यदि भ्रष्टाचारीहरूलाई विभिन्न बहाना बनाएर बहानाबाजी बनाउँदै यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, संविधानभन्दा हामी बाहिर जान सक्दैनौँ, भ्रष्टाचारले कारवाही गर्न सक्दैनौँ भने अनेक यो चाहिँ के बहानाबाजी बनाउन यो सरकारलाई छुट छैन।
यदि कारवाही गर्न भ्रष्टाचारले सकिँदैन भने अहिलेको संविधान अनुसार यो संविधानलाई संशोधन गरेर यो संविधानमा केही बुँदा थपेर त्यस पछाडि भ्रष्टाचारले कारवाही गर्नु पर्यो। त्यसो भए
यो त 1 2 3 हो भने तपाईँको यो आन्दोलनले के मागेको थियो, के को लागि आन्दोलन भएको थियो? युवाले तपाईँको 75-76 जना नागरिकले के को लागि चाहिँ ज्यान दिएका थिए, के को लागि चाहिँ त्यो रगतको खोलो भयो? कति अहिले हस्पिटलको बेडमा छन् घाइते अपाङ्गहरू, के को लागि गरेका थिए? हो, त्यो बिर्सिनु भएन, आफ्नो धरातल बिर्सिनु भएन। हो, त्यो नागरिकले भ्रष्टाचार नियन्त्रण गर, सुशासन कायम गर, जनतामाथि प्रतिबन्ध लाउन पाइँदैन। हिजोको दुई तिहाईको सरकारकोले गरेको रवैयाका कारणले आन्दोलनको आँधीबेरी आएको। त्यो आन्दोलनको आँधीबेरीबाट बनेको सरकार, जगबाट बनेको सरकारलाई यो राज्यमा बेसङ्गति व्यथिति नेपाली नागरिकको शान्ति सुरक्षा गर्ने जिम्मेवारी त्यो सरकारको हुन्छ। त्यसैले सरकार बन्छ। किन बन्छ सरकार नत्र?
शान्ति सुरक्षामा खलल पुर्याउने काम यो सरकारले गर्नु हुँदैन।
हुनै हुँदै भएन भने हुनै हुँदैन। प्रहरीको मोरल गिरेको छ, प्रहरीको मोरल उच्च राख्नलाई चाहिँ फौजी मोटिभेसन गर्नुपर्छ, प्रहरीलाई मोरल उच्च राख्नुपर्छ।
यो सरकारले उल्टो प्रहरीको मोरल डाउन गर्ने काम गर्यो सर। त्यसो भए
तपाईँ देख्नु भएन यो घर आगजानी गर्ने, ध्वस्त बनाउने, त्यो भौतिक संरचना ध्वस्त बनाउने, यी आदि इत्यादिलाई चाहिँ जुन विध्वंसमा खटिनेहरू के भाग संलग्न हुनेहरूलाई त कारवाही नगर भनेर दबाब दियो भन्ने सुनिन्छ सामाजिक सञ्जालमा सम्मानित गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले। के हो सत्य त? त्यो प्रहरीलाई त्यो दबाब दिएर प्रहरीले चाहिँ त्यो प्रहरीसँग चाहिँ विवाद भयो भन्ने सुनिन्छ। हो, त्यो विधिको शासन हुनु पर्यो, विधिको शासन हुनु पर्यो, कानुनी राज्य हुनु पर्यो। यही हो जनताको माग। जनताले खुलियाम हिँडेर शान्ति सुरक्षा कायम गर्ने प्रत्याभूति हुनु पर्यो। अहिले प्रहरीको तपाईँको कति बिट जम्मै ध्वस्त जला ध्वस्त बनाइएको छ। प्रहरीका यातायातका साधन छैनन् गस्ती गर्नलाई। नागरिकले आफैले आफ्नो सुरक्षा गर्नुपर्ने अवस्था भयो, राज्य निरीह भयो भने अनि यो सरकारले सुख पाउँछ, उन्मुक्ति पाउँछ। यो सरकारको विरुद्ध अर्को आन्दोलन हुनसक्छ, अर्को विद्रोह हुनसक्छ। त्यही भएको हुनाले यहाँ कसैले पूर्व अदृश्य पात्र बनेर कहीँबाट परिचालित छन्, कुनै देशी विदेशी शक्ति ल्याएर चाहिँ के त घुसाएर त्यसको आहारमा कोही उभिएका छन् भने यिनीहरूलाई पनि खबरदारी गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। विद्रोहको फेरि विद्रोहपछि अर्को विद्रोह आउन सक्छ। त्यही भएको हुनाले यही विद्रोहबाट सिक्नु पर्यो। एकचोटि विद्रोह भएपछि अर्को विद्रोह हुँदैन भन्ने विश्वास छ जनतालाई। हो, त्यही भएको पुरानै रवैयामा नहिँड्नु होला। जनताको माग, युवाको माग सम्बोधन गर्नुहोस्। जनतालाई शान्ति सुरक्षा गर्ने प्रहरीको मोरल उच्च बनाउने काम गर्नुहोस्। अनि देशका भौतिक संरचनाहरू सुरक्षा गर्ने, सुरक्षा दिने राज्यको दायित्व हुन्छ, राज्यका निकायको दायित्व हुन्छ, सुरक्षा अङ्गको दायित्व हुन्छ। त्यही दायित्व वहन गर्ने एउटा सुरक्षा अङ्गलाई चाहिँ के त कमजोर बनाएर अनि देशमा भद्रगोल अवस्था भएको छ। अनि त्यही के त प्रहरीका बिट हेरी हेरी आगो लाउने, भौतिक संरचना ध्वस्त गर्ने, सार्वजनिक सम्पत्ति ध्वस्त गर्ने, जेलका अपराधी कैदीहरूलाई चाहिँ के त भगाउने, हतियारहरू चाहिँ 1300 हतियार बाहिर छन्, यी खोज्नु पर्दैन हो। यी सबै खोजेर राज्यलाई विधिको शासन पद्धति र प्रणालीको शासनमा ल्याउनु पर्यो। अहिले सरकारको मेन ऊ छ, अनि त्यसपछि निर्वाचन गराउनुपर्छ।
भनेको आज मुलुकको अवस्था विधिको शासनमा छैन, आज विधिभन्दा बाहिर पुग्यो नेपालको शासन, सत्ता, नेपालको कानुन, राजनीति सबै कुराहरू।
त्यही त जो सोझो उसको मुखा घोजो भनेर सुरु गरेर हुन्छ।
ए जो मान्छे सोझो हजुर उसकै मुखमा घोचो।
जो सिधा छ त्यसलाई पेल्ने, जो त्यो चाहिँ कता कमजोर छ त्यसलाई प्रहार गर्ने, यो पुरानै रवैया भयो नि तपाईँहरूको। यो रवैया भएन, ठिक भएन है। गिरिबन्धु भुटानी शरणार्थी तपाईँको चाहिँ के त बालुवाटार जग्गा काण्डदेखि लिएर यति ओम्नी लाउडा खाने को को हुन्, यिनको फाइल खोलेर देखाउनुहोस्। 5 दिन होइन 3 दिनमा सकिन्छ।
ए 3 दिन।
अनुसन्धान गर्न थाल्नुहोस् न, अनि जनताले तपाईँलाई पत्याउँछ। अनि भ्रष्टाचारीहरू नियन्त्रण भयो भने नेपाली नागरिकले चाहेकै त्यही छ। भ्रष्टाचार अन्त्य चाहियो, देश विकास चाहियो, समृद्ध चाहियो। हामी कसैको गुलामी होइन, कसैको देशी विदेशी शक्तिबाट हामी परिचालित शक्ति छ भने पनि त्यसलाई विद्रोहबाट हामी बढाएको छौँ है पत्रकारज्यू। तपाईँ यहीँबाट हामीले आह्वान गर्छौँ, जोसुकै परिचालित छ भने भोलि प्रमाणित हुन्छ। गल्ती एकचोटि, गल्ती एउटा चाहिँ के त कसैले गल्ती गरेको छ भने त्यो एकचोटि एकचोटि त्यो कुरा प्रमाणित हुन्छ हो। यहाँ दोषीले उम्केर हिँड्न पाइँदैन अनेक बहाना देखाएर। हिजो 19 जना युवाहरूलाई गोली हाने, छानी छानी कहाँ कहाँ के के गरे, कसले आदेश दियो, के दियो, यो विषयमा किन इन्भेस्टिगेसन गरिँदैन भने
भनेको यो सरकार अब फेल भयो, अर्को सरकार बनाउनुपर्छ त्यसो भए।
यो त तपाईँको कस्तो जनताले बनाएको सरकार हो। जनताले जुन बेला चाहन्छ त्यही बेला अर्को सरकार बनाइदिन्छ, के फरक पर्छ? सरकार पनि आउने जाने भन्छ, राज्यमा विधिको शासन हुनु पर्यो, त्यति मात्रै जनताको माग हो।
भनेको आज राज्यमा विधिको शासन छैन।
विधिको शासन छ त यो तपाईँ हेर्नुहोस् न, 10,000 कैदी ज्यानमारा, बलात्कारी, हत्यारा, लुटेराहरू, ठग, जाली, फटाहरू चाहिँ 10,000 कैदीहरू देशमा भएका कैदीहरू फरार छन्। 1300-1500 हतियार हराएको छ सुरक्षा फौजको। त्यो हतियार खोज्ने, त्यो कैदी खोजेर ल्याएर चाहिँ राज्यले हाल्नु पर्दैन संयमित भएर? यो सुरक्षा निकायहरूको जिम्मेवारी हो नि। अनि सुरक्षा निकाय आफू मात्रै बलियो बनाउनु भने सङ्गठन बलियो चाहिन्छ, आफू मात्रै बलियो हुनु पनि राज्य बलियो हुनु पर्यो, जनता बलियो, देश बलियो हुनु पर्यो। देश रहे तपाईँहरू सङ्गठन रहनु होला, नेपाली नागरिक रहन्छ, राज्य रहेन भने कोही पनि रहँदैन। त्यही भएको हुनाले पहिला देश बनाउनुहोस्, जनता बलियो बनाउनुहोस्, राष्ट्र बनाउनुहोस्, अनि तपाईँहरूको सङ्गठन बलियो बनाउनु होला।
ए भनेको पहिला मुलुक जोगिए मात्रै सबै कुरा जोगिन्छ, पार्टी जोगिन्छ, नेपाली जनता जोगिन्छन्, यो देशको राजनीति जोगिन्छ, यो देशको पुँजी जोगिन्छ, यो देशको भूमि जोगिन्छ। पहिला सबैभन्दा पहिला मुलुकको स्वाधीनता जोगिनु पर्यो।
सबभन्दा पहिला राष्ट्र जोगाउनु पर्यो, जनता जोगाउनु पर्यो, अनि त्यसपछि अटोमेटिक अरू सबै सङ्गठन बलियो हुन्छ। देश र जनता बलियो छैन भने आफू आफू बलियो भएर केही हुनेवाला छैन। त्यही आफ्नो जवाफदेहिता हुनु पर्यो, उत्तरदायित्व जिम्मेवारी हुनु पर्यो। सुरक्षा निकायले के गर्नुपर्ने हो? यी भौतिक संरचनाहरू, सिंहदरबार, तपाईँको सर्वोच्च अदालत कसले जोगाउनु पर्ने हो? संवैधानिक निकाय कार्यालय कसले जोगाउनु पर्ने हो? नेपाली नागरिकको जनधनको क्षति भएको छ, यसको जिम्मेवारी राज्यले लिनु पर्दैन, सुरक्षा निकायले लिनु पर्दैन। नेपाली जनताले तिरेको करले, तलब भत्ता, रासन खाएर, सेवा सुविधा राखेर। अनि त्यहाँमाथि तपाईँलाई मैले एउटा कुरो भनेँ नि, पूर्व प्रधानमन्त्रीहरूको चाहिँ तपाईँको मन्त्रीहरूको पुरा सेवा सुविधा खोज्यो, राज्यले एकदम सराहनीय काम गरेको छ, सराहनीय काम भएको छ है पत्रकारज्यू, राम्रो काम त्यसलाई सेलौट गर्ने हो।
ए राम्रो काम हो यो।
त्यो पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीहरूको मात्र होइन, राज्यको नियन्त्रणमा रहेको अङ्गहरू, संविधानको भित्र रहेका जुनै पनि सेना प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी, निजामती कर्मचारी, अदालतदेखि लिएर हरेक ठाउँमा अहिले के तपाईँलाई एउटा म उदाहरण दिएँ, तपाईँलाई एउटा म उदाहरण दिन्छु। यहाँ नेपाली सेनाको कुरा गरौँ ल, नेपाली सेनाको कुरा गरौँ।
दिनुहोस् न।
नेपाली सेनाको रिटायर भएपछि विशिष्ट श्रेणी एक तारे जर्नेल, अवकाशप्राप्त एक तारे जर्नेलले एकजना सिपाही पाउँछ, दुई तारे जर्नेलले दुईजना पाउँछ, तिन तारे जर्नेलले तिनजना पाउँछ, प्रधान सेनापतिले एक सेक्सन पाउँछ। ल रिटायर भएपछि वर्षमा 20वटा जर्नल रिटायर हुन्छन्। अब त्यो बालवालाको कुरा गरिनँ मैले, अवकाश लिएका जर्नलहरू यिनले अब तपाईँको वर्षमा 20वटा जर्नल रिटायर हुन्छन्। ल त्यो नेपाली जनताले तिरेको करबाट तिरेको त्यो सेना सिपाहीहरू देशभरिबाट तपाईँको हिसाब गर्दाखेरि अब बालवालाको त कुरै छोडिदिनुहोस्, बालवालाको कुरै छोडिदिनुहोस्, बालवालाको घरमा पनि राख्नुपर्ने पनि जरुरत छैन।
बालवाला घर आफ्नो आफ्नो व्यवस्था आफै गर्ने हो, सिपाहीले व्यवस्था गर्छ, उहाँहरूले गर्न सक्नुहुन्न। सबैले आफ्नो व्यवस्था गर्नुपर्छ। देशभरिबाट हाम्रो हाराहारीमा हिसाब गर्दैछौँ हामीले 3500 जना चाहिँ के त घरेलु कामदार सिपाहीलाई अहिले घरमा लगेर भान्से बनाउने, फरिया धुन लाउने, चाकडी गराउने, बिजुलीका बत्तीका बिल तिर्न लगाउने घरेलु कामदार बनाएर राखेको छ। वर्षको 35,000 भने 3500 भनेको एक वर्षमा 1 अरब 30 करोड के 60 करोड नेपाली जनताले तिरेको करबाट तलब खाँदा चाहिँ ती घरेलु कामदार बनेका राष्ट्रका सिपाहीहरूले, राष्ट्रका खम्बाहरूले हो।
विचार।
त्यो सबै अहिले प्रहरीले त अधिकांश फिर्ता गरिसक्यो, सेनाले अहिले टेर्दै नटेरिकन हिँडिरहेछ, त्यो वास्तै नगरी हिँडिरहेछ। त्योहरू जो भुपुको घरमा छन् नि, प्रधान सेनापति एउटा अवकाशप्राप्त प्रधान सेनापति एउटा तपाईँको सङ्गठनको प्रमुखको हिसाबले उसलाई 2-3 जना दिने आफ्नो ठाउँमा छ। त्योभन्दा अरू सबै घरेलु कामदार बनाएर ल्याएका सिपाहीहरूलाई ल्याएर चाहिँ के त राज्य र देशको जनताको सेवा गर्ने एउटा चाहिँ के त माहौल सिर्जना आउनु पर्यो। तपाईँहरूको घर घरबाट हामीले विवरण उतार्दैछौँ, तपाईँका घरबाट हामीले विवरण उतार्दैछौँ। भोलि हामीले ती जुन घरमा कामदार बनाएर राखेका सिपाहीहरू छन् नि, यिनलाई समातेर लिएर आएर राज्यलाई जिम्मा लगाउने वातावरण नबनोस्। हामी अभियान चलाउन तयार छौँ र देश लुट्न पाइँदैन, राज्य लुट्न पाइँदैन। देशको सबभन्दा ठुलो बजेट भनेको नेपाली सेनालाई हुन्छ है। राज्यको सबभन्दा ठुलो बजेट नेपाली सेनालाई दिया हुन्छ। यहाँ भ्रष्टाचारको नाउँमा एउटा 11 बाहिनीको चाहिँ भिआइपी जर्नल, त्यो के तपाईँको चाहिँ 11 बाहिनीका सुधीर कुमार श्रेष्ठ भन्नेलाई एउटा चाहिँ के त भ्रष्टाचार मुद्दामा कारवाही गरियो। अहिलेसम्म कुन चाहिँ एउटा जर्नललाई भ्रष्टाचारी मुद्दामा कारवाही गरिएको छ? काहीँ त्यहाँ भ्रष्टाचार नभएको हुनसक्छ? कसैले पत्याउँछ? त्यही भएको हुनाले पहिला त्यो सङ्गठनलाई सुधार्नुहोस्, त्यो सङ्गठनको प्रमुखलाई, त्यो अनुशासित सङ्गठन, त्यो सङ्गठनलाई विचलन ल्याउने होइन। त्यो सङ्गठनमा त हाम्रो पनि then छ। त्यो भित्र भएका विकृति बेसङ्गति, त्यो जुन नागरिकलाई के अरे ती सिपाहीहरूलाई चाहिँ जुन एउटा घरेलु कामदार बनाइएको छ नि, हो तिनलाई ल्याएर राज्य देश निर्माण गर्न अहिले भएका भौतिक संरचना ध्वस्त भएका भौतिक संरचना गर्न परिचालन गर्नुहोस्। कसैको बाउको वीरता होइन यो, नेपाली नागरिकले तिरेको करले तलब भत्ता खाएर बसेको सेना हो। त्यही भएको हुनाले हामीले भन्छौँ हरेक प्रहरीदेखि लिएर हरेक कसा चाहिँ यो विशिष्ट श्रेणीका घरमा छन्, यी सबै अब फिर्ता बोलाउनुपर्छ, राज्यले बोलाउनुपर्छ, खिच्नुपर्छ। हामीले भनेको छौँ नि तपाईँलाई एउटा पूर्व प्रधान सेनापतिको हैसियतले हेर्नुहोस् त, कल्याणकारीको रकम 8 अर्ब चाहिँ हिनामिना गऱ्यो भने विभिन्न मिडियाबाजी आउँछ सामाजिक सञ्जालमा। के हो यो? ए भ्रष्टाचारलाई नियन्त्रण भयो त? हो। त्यही भएको हुनाले भ्रष्टाचारीहरूलाई जुनै पनि सङ्गठन होस्, जुनै पनि सरकारी निकाय होस्, जहाँ सहयोग भए पनि एउटा बास्केटमा हाल्ने एउटा चाहिँ उच्च आयोग बनाएर अदालतदेखि लिएर चाहिँ के त सेनादेखि लिएर प्रहरीदेखि लिएर हरेक क्षेत्रमा भएका भ्रष्टाचारीहरूलाई कर्मचारी तन्त्र ब्युरोक्राट जो चप्पल लाएर हिँडे नियुक्ति भएकाहरू अरब र खरबपति कसरी भएका छन्, यिनका सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन, सम्पत्ति छानबिन गर्नु पर्दैन।
गम्भीर कुरा आयो।
हो, जनताको माग हो, युवाको माग हो, नागरिकको माग यही हो। तपाईँहरूले सोध्नु भएको होला शक्ति र पदमा बसेर हामीले जे गर्दा नि हुन्छ, हामीले चाहिँ कसैको मान हानिवाला होइन। यो नेपाली नागरिकको वाक स्वतन्त्रता हो। राष्ट्रभित्र भएका अराजक व्यक्ति भ्रष्टाचार जुनै पनि ठाउँमा छ भने नेपाली नागरिकले आवाज उठाउन पाउँछ, खबरदार गर्न पाउँछ। त्यही भएको हुनाले हामीले भन्छौँ नेता कार्यकर्तादेखि लिएर यो त 46 सालदेखि यता नेता कार्यकर्ता त आफ्नो ठाउँमा छ, यिनीहरूको छानबिन हुनैपर्छ। अब कर्मचारी ब्युरो तन्त्रको पनि एक एक गरेर चाहिँ के त यिनीहरूको सम्पत्ति विवरण छानबिन हुनुपर्छ, निम्न स्तरको कर्मचारीदेखि उच्च पदमा रहेकाहरूको, अनि यिनीहरूका घरेलु कामदार बनाएर राख्न यो राज्यले यिनीहरूलाई ठेका लिएको, यिनीहरूलाई सेवा सुविधा चाहिन्छ। अझ यिनीहरू ठुलो कुरा गर्छन् है, त्यहाँ त समाज डबलीमा आएर ठुला कुरा गर्छन्, सेवा सुविधा 3 जना आफ्नै घरमा राख्छन्, हिटारवाला जर्नलहरूले घरमा 3 जना सिपाही राखेर बसेका छन्, भाँडा मजाएर अहिलेसम्म के दास बनाएर, अनि त्यहाँ आएर चाहिँ हामी चाहिँ राष्ट्रवादी हौँ, हामी राज्यको लागि खबरदारी गर्छौँ भने अझ ठुलो स्वरले कराउँदैछन् नि यी नालायकहरू। त्यही भएको हुनाले यिनलाई चाहिँ हामीले सम्मान गर्छौँ, सङ्गठनलाई सम्मान गर्छौँ, सङ्गठनप्रति हाम्रो आभार छ। त्यो सङ्गठनभित्र विकृति छ भने हामीले पनि हालेका छौँ एक दुईवटा मुद्दा प्रमाणसहित, त्यो मुद्दा कारवाही कानुनी कारवाही दायरामा भएन भने हामी नङ्ग्याएर छोड्छौँ है पत्रकारज्यू। यो यही हो नेपाली नागरिकको अभिव्यक्ति, स्वतन्त्रता अभिव्यक्ति भनेको।
भनेको भ्रष्टाचारले अब नङ्ग्याउने, नाङ्गे झार पार्ने।
राज्यलाई हेरिरहेछौँ, यो जो युवाले, जुन जेनजीहरूले नेपाली नागरिकले एउटा चाहिँ के त अभूतपूर्ण एउटा साहस देखाएर बनाएको सरकार हो नि। यो सरकारले आफ्नो अस्तित्व गुमायो, आफ्नो एउटा चाहिँ के त जग्गै बिच भुल्यो भने त्यो जग्गामा फेरि नेपाली नागरिकले तपाईँहरू त्यही जग्गामा ल्याएर गाड्छ। फेरि अर्को विद्रोह भयो भने अहिले त तपाईँहरूले त नेताहरू भगाउनु भ्याउनु भयो है, भोलि हेर्नुहोस् न, भोलि अर्को विद्रोह भयो भने देशमा के हुन्छ, काइल पटाइल हुन्छ। त्यही भएर सजग हुनुहोस्, सच्चिनुहोस्, सुध्रिनुहोस्। या कसैलाई प्रतिशोध साध्ने होइन।
आफ्नालाई जोगाउने, अरूलाई सिद्ध्याउने, आफ्ना भ्रष्टाचारी छ भने भारी बोक्ने, अरूलाई चाहिँ केही गर्न पाएको छैन, अनुशासनको कारबाही डन्डा बसाउँछन् यहाँ। पहिला आफूप्रति हेर्नुहोस्, 3-4 नागरिकता बनाउँछन् यहाँ, देश लुट्छन् यहाँ, पाइन्छ नेपाली नागरिक एकचोटि जन्मिन्छ, 3-4 नागरिकता बनाउनु छुट्छ। अनि ठुला कुरा गर्छन्, हामीले त यसो गर्न सकेनौँ, हामीले जनता मार्न चाहेनौँ, मैले जनता मार्न चाहेन मार्नुहोस् भने होइन नि। सिपाहीले लडाइँमा म भाग्दिनँ भन्न पाउँछ, गोली लाग्छ म त्यहाँ जान्न भन्न पाउँछ?
भनेको जनता मार्ने।
सिपाहीले होइन। तपाईँ कस्तो कुरा गरे, सिंहदरबार र सर्वोच्च अदालतमा 10 जना सेना हतियार लिएर बाहिर निस्क्यो भयो भने कसैले केही गर्थ्यो?
तपाईँ कस्तो कुरा? सेना त गेटमै बस्छ त, अनि बस्दैन।
खोइ त त्यहाँभित्र त्यत्रो सुजिया फौज थियो, त्यत्रो सिंहदरबार आगो लाग्यो भन्नुहुन्छ तपाईँहरू। त्यो आम नागरिकले त्यही प्रश्न चिन्ह खडा गरिरहेको छ, त्यही आवाज उठाइरहेका छन्। जनता मार्न चाहेनौँ, हामी निस्किन सकेनौँ भनेर अभिव्यक्ति दिएर सुख पाइन्छ, पन्छिन पाइन्छ? राज्यको चाहिँ देशको एउटा अङ्गले, राज्यको एउटा जिम्मा लिएर बसेको सङ्गठनले त्यो भन्न पाउँछ? त्यो पाइँदैन। त्यही भएको हुनाले विधिको शासन हुनु पर्यो, पद्धतिको शासन हुनु पर्यो, सबैमा लगाउ लाग्ने एउटा चाहिँ जङ्गबहादुर जन्मिनु पर्यो यो देशमा। त्यही हो हाम्रो माग छ। अब पनि तपाईँको युवाको माग समाधान नहुने, जनतालाई प्रहार गर्ने, जनताको माग समाधान नहुने, घुमाउरो पाराले उयो रवैयामा गयो भने देशी विदेशी शक्ति यहाँ हाबी भयो भने यो श्रेय को कसलाई जान्छ? अहिले हिजो अस्तिको तपाईँको 23-24 गते घटनामा को को चाहिँ राज्य सत्तामा, को को चाहिँ शक्तिमा, को को चाहिँ सङ्गठन प्रमुखमा यी दण्डित हुनु पर्दैन? पर्छ, पर्छ है। तपाईँहरू उम्किन पाउनुहुन्न। जसले दोष गर्छ, जसले कालो खाएको छ कालो नि आची गर्छ भन्छन् नि, जसले कालो खान्छ त्यसले त्यही आची गर्छ। यहाँ कसैलाई चाहिँ मुसार सुसार गरेर चाहिँ टुप्पामा पुर्याउने होइन। त्यही भएको हुनाले हामीले सङ्गठनभन्दा ठुलो कुरो, सङ्गठनको कुरो छोडिदिनुहोस्, यहाँ राज्य बलियो हुनु पर्यो, देश बलियो हुनु पर्यो, जनता बलियो हुनु पर्यो। त्यसपछि सङ्गठन आफै बलियो हुन्छ,
राज्य र जनता बलिया भयो भने सबै कुरा बलियो हुन्छ।
सबै बलियो हुन्छ, जनताको माग पनि पुरा हुन्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, जनताले शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ। त्यो हुनलाई सर्वप्रथम राज्यले अहिलेसम्म ढिला गर्यो। त्यो 1300 हतियार हराएको हतियार छ नि, त्यो हतियारलाई चाहिँ तपाईँको चाहिँ त्यो 10,000 कैदी त्यो ज्यानमारादेखि बलात्कारदेखि लिएर देशमा जे पनि दुर्घटना हुनसक्छ हो, ती कैदी खोज्नु पर्दैन? राज्यको सबै अङ्ग संयन्त्र लगाएर एकले अर्कोलाई अभिव्यक्ति दिएर आफू आफू पन्छिन खोजेर पाइन्छ? पाइँदैन।
भनेको आजको दिनमा आफू आफू पन्छिन मात्रै खोजियो।
आफू आफू पन्छिने, आफ्नो सङ्गठन आफै मात्रै, हामीले मात्रै सही काम गरे भने, अर्कोले मैले मात्रै सही काम गरे भने बिचरा प्रहरी काहीँको साथ सहयोग नभएपछि उसले त के गर्यो, हतियारै फालेर भाग्नु पर्यो। फौजमा त सेनामा त हतियार फालेर हिँड्यो भने कोर्ट मार्सल हुन्छ, राउन्ड हरायो भने कोर्ट मार्सल हुन्छ, त जेल जान्छ। सानो कुरो हो हतियार हराएको, लौरा हो त्यो हतियार होइन नि।
बहादुरको पुच्छर लौरो न हतियार भयो आज।
हो हतियार त के भयो, नेपाली जनताले त्यत्रो करले तिरेका, कर तिरेर किनेर ल्याएका हतियार, खर खजाना, हेलिकप्टरदेखि लिएर राज्यको सुविधा त जनताले पाउनु पर्ने सुविधा त्यो जनतामा भएन। त्यत्रो हतियार किनेर ल्याएको चाहिँ के ल्याएर चाहिँ के त देशलाई के देशमा भएको अङ्गले जनताप्रति उत्तरदायी हुने काम गरेन भने जनताले छोड्छ? छोड्दैन। त्यही भएको हुनाले खबरदारी गर्ने हो। सच्चिनुहोस् भनेको छौँ हामीले, सच्चिनुहोस् कि सकिनुहोस्, तपाईँहरूको पनि दुर्गति त्यही हुन्छ।
ए कि सकिनु पर्यो कि सच्चिनु पर्यो?
कि सच्चिनु पर्यो कि जनताको मुद्दालाई सही ठाउँमा ल्याएर काम गर्नु पर्यो। सामन्ती दलाल यथास्थितिबाजीहरूलाई परास्त गर्न हामी अभियान चलाएर हिँडेका छौँ। पुरानै रवैयामा देश जाँदैन है, कसैलाई बोकेर हिँडेर केही हुनेवाला छैन। त्यही भएर जनता बोकेर हिँड्नुहोस्, जनता बोकेर हिँड्नुहोस्, कुनै एउटा व्यक्ति बोकेर हिँड्नु होइन, जनता बोकेर हिँड्नुहोस्। कुनै एउटा संस्था बोकेर हिँड्ने होइन, जनता बोकेर हिँड्नुहोस्। यहाँ राजा महाराजाहरू पनि सलुवा लागेको भन्ने सुनिन्छ। हामी आएर के के नै गर्छौँ। 240 वर्षमा केही गरेका भए हिजो तपाईँको चाहिँ 52 70 चाहिँ त्यत्रो विद्रोह गर्नु पर्थ्यो, अनि फेरि ल्याएर गर्ने के हो? विचार, सिद्धान्त, एजेन्डा लिएर आउनुपर्छ, जनतालाई भिजन लिएर आउनुपर्छ। मिसन र भिजन चाहिन्छ क्या कुनै पनि जनताको लागि विश्वास जित्नलाई। त्यही भएको हुनाले हामीले जो जो आए आउनुहोस्, तपाईँहरू खुल्ला छ, राजनीतिमा आउनुहोस्, तपाईँहरूलाई खुल्ला छ, प्रतिस्पर्धामा आउनु खुल्ला छ, चुनाव लड्नुहोस्, जनताले खुलियाम तपाईँहरूलाई भोट दियो भने जसले जो आए पनि हामी स्वीकार्छौँ है पत्रकारज्यू।
ए
तर विधिको शासन चाहिँ हुनैपर्छ।
भनेको अबको दिनमा चाहिँ मुलुकले के खोजिरहेको छ?
मुलुकले अबको दिनमा यो कार्यकारिणी प्रमुख चाहियो। यो संसदीय खेलमा गएर सरकार लडाउने झडाउने। अब अहिले हेर्नुहोस् न, एक महिनाभित्र तपाईँको फेरि अस्ति मात्रै त्यो विघटन भएको संसद बिउताउनु भनेर सर्वोच्चमा रिट परिसक्यो, रिट परिसक्यो।
परिसक्यो।
भोलि सर्वोच्च अदालतले त नजिर हेर्छ। अब त्यो न्यायमूर्तिहरूले चाहिँ अब न्यायको धरोहर छन् यहाँ, न्यायालयले त नजिर हेर्छ, विगतका अभ्यास हेर्छ, संवैधानिक हो कि असंवैधानिक हेर्छ। यही संविधानभित्र रहेपछि त्यसपछि फेरि सरकार फेरि संसद बिउदियो भने के हुन्छ? अर्को विद्रोहको जग बनेन त्यहाँ।
बन्यो।
यो सरकारको के औचित्य रहन्छ त्यति बेला? त्यही भएको हुनाले पहिला के गर्नुपर्छ भनेदेखि संविधानलाई संशोधन गरेर कार्यकारिणी प्रमुखको एजेन्डा लाएर निर्वाचन गर्दा सबभन्दा उपयुक्त त्यो हुन्छ। त्यो गर्न कसरी सकिन्छ? गोलमेज सम्मेलन गर्नुहोस्, सबैलाई आह्वान गर्नुहोस्, या कसैलाई प्रतिबन्ध लाएर निषेध गरेर हिँड्ने देशमा, यो नेपालमा कहिले पनि शान्ति हुँदैन, सबैलाई समेट्नुपर्छ।
अब निषेधको राजनीति नेपाली जनतालाई स्वीकार्य छैन।
1 2 3 हिजो दुई तिहाईको सरकारले निषेधको राजनीति गरे भएर त यो परिणाम भएको अहिले। यो त हामीले हिजोको इतिहास आज बिर्सिन्छौँ त पत्रकारज्यू, कसैले नेपाली नागरिकले बिर्सिँदैन नि। त्यही भएको हुनाले
यो बिर्सिनै नसकिने इतिहास हो।
यो बिर्सिन नसक्ने इतिहास हो। हाम्रा भावी पिँढी दशौँ पुस्तालेसम्म 2082 साल भदौ 23-24 गते युवा जेन्जी 13 वर्षदेखि 28 वर्षको समूहको एउटा टिमले जुन आन्दोलनको आँधीबेरी ल्यायो, सरकारलाई दुई तिहाईको सरकार 18 घन्टामा लडाइदियो। यो त इतिहास लेखिन्छ हो, यो इतिहास लेखिएको सरकार बनाएको छ अहिले सुशीला कार्कीजीको सम्मानित प्रधानमन्त्री हो। यो इतिहास लेखिएको छ। तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही गरेर जगबाट सुरु गर्नुहोस् न, सुशासन कायम गर्नुहोस्, राज्यका कुनै पनि अङ्गले गलत काम गरेछ भने त्यसलाई दण्डित गर्नुहोस्, सुरक्षा अङ्गले कुनै काम गरेन भने तपाईँ कारवाहीको दायरामा लिनुहोस्, जनताले तपाईँलाई साथ दिन्छ, सलोट गर्छ। होइन भने अनेक अविधि दिँदै अनेक चाहिँ बहानाबाजीमा पन्सिनु थाल्नुभयो भने, विधिको शासन भएन भने भ्रष्टाचारीहरूलाई 1 2 3 जुनै पनि सङ्गठन, सेना, प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारी, तपाईँको चाहिँ के त ब्युरोक्राट, नेता, कार्यकर्ता सबैलाई एउटै बास्केटमा हालेर कारवाही गर्ने उच्च आयोग, भ्रष्टाचार सम्बन्धी छानबिन आयोग गर्नलाई स्वच्छ व्यक्तिको नेतृत्वमा तपाईँले छानबिन एउटा टिम बनाउनुहोस्, त्यो टिमले त काम गर्नुहोस्, गरेर देखाइदिनुहोस्। अनि नेपाली जनताले विधिको शासन मान्छन्। अनि नेपाली जनताले गरेको बलिदान र सङ्घर्षको लागि ल्याएको यो एउटा सरकारको जग तपाईँहरूले राम्रो नाम इतिहासमा तपाईँले नाम कोर्ने अवसर पाउनु भएको छ। इतिहासमा कि नाम कोर्ने हो कि भोलि चाहिँ के त यही सरकारको जस्तो गएको सरकारको जस्तो अभिव्यक्ति फेरि 6 महिनापछि हुने माहौल सिर्जना गयो भने तपाईँको नैतिकता के हुन्छ अनि न्यायमूर्तिको नैतिकता के हुन्छ? विधिको शासन, नीति र जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गर्नु, देश विकास गर्ने, समृद्ध गर्ने, यी भ्रष्टाचारीका फाइल खोलेर ती भ्रष्टाचार गरेर रहेका 32 अर्ब कमोडियाको पनि खोज्नुहोस्। अहिले खोज्नु पर्दैन त, अस्ति हिजो अस्ति त 32 अर्ब गुमचुप थियो, 32 अर्ब खोज्नु पर्यो।
ए 32 पनि खोल्नु पर्यो।
हिजो नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने दैनिक 50 लाख घुस लिनेहरू पनि गर्नु पर्यो। नेपाली नागरिकलाई चाहिँ अनागरिक बनाएर बेच्ने तपाईँको चाहिँ के त लीला बल्लभ अधिकारीहरू जस्तालाई चाहिँ ल्याएर चाहिँ हाल्नु पर्यो, छानबिन गर्नु पर्यो, दोष सुरु गर्नु पर्यो। त्यही भएको हुनाले हामीले भन्छौँ जो सोझो उसको मुखमा घोचो गरेर केही हुनेवाला छैन। तपाईँले अहिले कुरो जोड्नुभयो कृष्णबहादुर महरा, उहाँ बिचरा पहिला बिचरा त के भन्नु, पहिला उहाँ एकचोटि एउटा चाहिँ त्यो महिला केसमा नि जेल पर्नुभयो, अस्ति पनि त्यही सुनको तस्कर काण्डमा जेल पर्नुभयो। अहिले पनि विधिले पद्धतिले अदालतको निर्णयअनुसार सरकार राज्यले अनुसन्धानको दायरामा लिन अथवा कारवाही गर्न अदालती प्रक्रिया हुँदै होला। उहाँलाई त तारिकमा छोडेको थियो होला, मुद्दा किनारा लागेको थिएन होला, फेरि ल उहाँलाई मात्रै हालेर सुख भएन भने क्या, उहाँलाई मात्रै हाल्ने होइन, उहाँ दोषी हो भने कारवाही होला भोलि आफ्नो ठाउँमा छ। उहाँ मात्रै होइन, गिरिबन्धु भुटानीदेखि लिएर चाहिँ नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने, नागरिक बेचबिखन गर्नेहरूलाई चाहिँ किन यो अहिले सरकारसम्म नजिक के त चुकेको छ, किन झुकेको छ? चुक्ने झुक्ने हो।
यो सरकार चुक्ने झुक्ने काम गर्नु हुँदैन
कसैले जति फुर्ती गरे नि, जति कराए पनि, जे गरे पनि हामी यसो गर्छौँ, आन्दोलनको आँधीबेरी ल्याउँछौँ भने पनि यो देशमा भ्रष्टाचार गर्ने, जनता ठग्ने, लुट्नेहरूलाई कारवाही गरेर भोलिपल्ट देखायो भने भोलिपल्ट नेपाली नागरिकले सेलोट गर्छ, जनताले सेलोट गर्छ, ती आफै परास्त हुन्छन्। पत्रकारज्यू, देशलाई बलियो बनाउनु पर्यो, राष्ट्रलाई बलियो बनाउनु पर्यो, नेपाली नागरिकलाई गोलबन्दी बनाउनु पर्यो, अनि विदेशी हस्तक्षेपबाट जोगाउनु राष्ट्र जोगाउनु छ। त्यही भएको हुनाले हामीले भन्छौँ सबैलाई
भनेको अब पनि मुलुक सम्हालिने अवस्थामा भएन भने नेपालमा सेनाले हाबी गर्ने बेला आउन सक्छ।
हो, यो त हुन्छ नि। क्रान्ति किन हुन्छ, विद्रोह किन हुन्छ? परिवर्तनको लागि हुन्छ नि।
तर अहिलेको आन्दोलनबाट जुन परिवर्तन हुनुपर्थ्यो, जुन नेपाली जनताले परिवर्तनको स्वाद चाख्न पाउनु पर्थ्यो, त्यो चाख्न पाएनन्।
1 2 3 चाख्नै पाएन नि, एकपछि अर्को खेल सुरु भयो भने सरकार बन्नेको भोलिपल्टबाट अर्को खेल सुरु भइसक्यो। यहाँ एक थरीलाई दाउ छ भने हामीले भनेका छौँ नि, हिजो इतिहासको कालखण्डमा नेपाली जनताले फ्यालिसकेका राजतन्त्रहरू ल्याउनु पर्यो भन्ने एउटा अभियान चलाएर हिँडिरहेको छ। एक थरी चाहिँ गुन्डुदेखि लिएर चाहिँ बालकोटदेखि लिएर हरेक सामाजिक सञ्जालमा चाहिँ धाक धम्की लाएर हिँडिरहेको छन् एक थरी ग्रुप। हिजो तपाईँको महानगरको त्यत्रो चाहिँ मुटुमा रहेको सिंहदरबार र सर्वोच्च अदालत जलाउँदाखेरि एउटा दमकल उता नउतार्नेहरू अहिले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेर लुकेर बसिरहेका छन्। सबैले खबरदारी गर्ने हो जनताले, सबैको गतिविधि नेपाली नागरिकले निगालेर बसेको छ, हामीले पनि निगालेर बसेको छौँ तपाईँहरूको गतिविधि। त्यही भएको हुनाले सचिनुहोस्, सचिनुहोस्, अझ पनि केही बिगेको छैन, सबैलाई गोलबन्दी गरेर लानुहोस्, होइन भने होइन भने अहिले जनताले सरकार बनाएको छ नि पत्रकारज्यू, यो सरकारको पनि दुर्भाग्यपूर्ण गति भयो भने अनि देश कहाँ पुग्छ? यो जनताको प्रश्न हो।
देश उँधो गतिमा लाग्छ त्यसपछि।
देश त तपाईँको हाम्रो छिमेकी राष्ट्रहरू कति शक्तिशाली राष्ट्रहरू छन्, उनीहरूले त हेरेर बसिरहेका छन् यहाँको गतिविधि। त्यही भएको हुनाले हामीले भनेका छौँ देश जनता बलियो हुनु पर्यो, देश बलियो हुनु पर्यो, राष्ट्र बलियो हुनु पर्यो, अनि विदेशीले हेप्दैन। त्यही भएको हुनाले हामीले के त हामी गोर्खाली नेपाली त्याग गर्न तयार छौँ, बलिदान गर्न तयार छौँ जनताको लागि, राष्ट्रको लागि।
त्याग र बलिदानको लागि लड्न तयार हुनुहुन्छ।
हामी त बलिदान दिन राष्ट्रको लागि, राष्ट्रले माग्यो भने हामी त त्यो लिपुवा लेक लिपुवा धुरा छ भनेको छौँ नि पत्रकारज्यू, त्यहाँ जान तयार छौँ भने राज्यले आदेश दिनुपर्छ हामीलाई।
ए राज्यले आदेश दियो भने छातीमा गोली थाप्न तयार तपाईँ।
राज्यले आदेश दियो भने हामी गोली छातीमा गोली थाप्न तयार छौँ। तर यो राजनीतिक खिचातानी, एकले अर्कोलाई लडाउने, एकले अर्कोलाई सिद्ध्याउने, यो जुन पुरानो रवैया छ नि, यो रवैयाबाट राज्य बाहिर निस्किनुपर्छ। अब
अर्को एउटा चर्चाको विषय छ नि सर, जस्तो अहिले सम्पूर्ण शक्ति कङ्ग्रेस एमाले एक्सपोज भइहाल्यो, अब राप्रपाको अब फरक ठाउँमा कुरा छ, त्यस पछाडि माओवादी आफ्नो सुध्रिने बाटोमा गयो भनिएको छ, रासोपामा आशा राखिएको छ। अब के यस्तै भयो भने 6 महिनापछिको निर्वाचनमा माओवादी रासोपा पहिलो र दोस्रो दल बन्न सक्छन्?
यो त अवश्य अवश्य हो, किनकि युवाहरूले जुन आन्दोलन गरे, विद्रोह गरे, के को लागि गरे? कार्यकारिणी प्रमुख हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, विधिको शासन हुनु पर्यो, जनतामाथि प्रहार गर्न पाइँदैन भनेर दुई तिहाईको सरकार ढलाएर एउटा चाहिँ के त जनताबाट चाहिँ एउटा चाहिँ के त आन्दोलनको जगमा बनेको सरकार छ नि। हो, यो सरकारले के त अब अवश्य अब यो अवस्था देखिसक्यो नि अहिले। हिजो कङ्ग्रेस एमालेहरूले गरेका भए यत्रो विद्रोह हुन्थ्यो, यत्रो युवाहरूले आन्दोलन गर्नु पर्थ्यो। आन्दोलन कहाँबाट सुरु भएको छ जग आफूले हेर्नु छैन, धरातल आफ्नो कहाँबाट सुरु भएको छ थाहा छैन। अनि त्यसपछि चाहिँ के त आफूले के गरेछ गतिविधि, हिजोको गतिविधि आजै बिर्सिन्छ जनताले, नागरिकले बिर्सिन्छ, युवाले बिर्सिन्छ। हिजो तपाईँहरूले गरेको क्रियाकलाप कुनै हालतमा बिर्सिँदैन। त्यही भएको हुनाले तपाईँलाई हामीले के भन्छौँ भने पत्रकारज्यू, कङ्ग्रेस एमाले माओवादी भन्ने शब्द, तिनवटा शब्द जोडेर तपाईँले बिल्कुलै प्रचारबाजी नगरिदिनु होला। फरक छ, छुट्टै फरक छ, फरक छ।
ए फरक छ, के के फरक छ?
एउटै डुङ्गामा हिँडे भनेर कालखण्डमा इतिहासमा एउटै डुङ्गामा हिँडे, एउटै त्यो के संविधान के संसदीय व्यवस्था हिँडे भन्ने भन्दैमा आफ्नो एजेन्डा त छोडेको छैन नि त। नोट अफ डिसिसन लेखाएको छ संविधान भन्दाखेरि, कार्यकारिणी प्रमुख चाहिन्छ भन्दाखेरि त्यहाँ सुनाइ नहुने, दुई तिहाई दम्म र घमण्ड देखाउने सधैँ जनतालाई गुणमा राखिन्छ। अझ पनि जनतालाई भ्रम छ र हामी चाहिँ के के नै गर्छौँ, हामी जगबाट उफ्रिन्छौँ, त्यो कुनै हालतमा सम्भव छैन। त्यही भएर सुध्रिनुहोस्, कार्यकारी प्रमुखतिर जानुहोस्, राष्ट्रिय मुद्दा जानुहोस्, सबैलाई गोलमेच गरेर सम्मेलन गरेर सबैलाई एक ठाउँमा आउने एउटा वातावरण सिर्जना गर्नुपर्ने सबै मिलेर। यहाँ त एकले अर्कोलाई ए फलानालाई यसो गरेर उसको मेरो सम्पत्ति छानबिन गर्नु पऱ्यो भने उसको पनि गर्नुपर्छ भन्न पाइन्छ पत्रकारज्यू। विधिको शासन के छ, मुद्दा हाले भइहाल्यो नि, को कसको सम्पत्ति शुद्धिकरण गरेर को को छानबिन गर्नु पऱ्यो, को कसले घर जलाए, यहाँ त दोष लाउँदैछन् अहिले हेर्नुहोस् है। ए माओवादीका कार्यकर्ता अथवा कुनै उसका कार्यकर्ता आएर मेरो घर जलायो भने गलत प्रचारबाजी गर्न पाइन्छ। अनि तिनीहरूका चाहिँ माओवादीहरूको त्यो अरू अरूका चाहिँ कार्य जलाउनु गर्ने को हो त? त्यो तपाईँहरूले भन्ने हामीले। त्यही भएर गुन्डागर्दी चल्दैन है, गुन्डागर्दी चल्दैन। गुन्डागर्दीबाट तपाईँहरू क्लियर हुनुहोस्, विधिको शासन लाउनुपर्छ। अहिलेका सम्बन्धित गृहमन्त्रीलाई त्यही पनि भन्छौँ हामीले, विधिको शासन हुनुपर्छ। यहाँ चाहिँ गोली हान्न आदेश दिने, नागरिकलाई मार्ने, युवाहरूलाई गनी गनी मारेको छ, त्यो विषयमा पनि छानबिन हुनुपर्छ। भौतिक संरचना ध्वस्त गर्ने को को हुन्, को को हुन् घरका तपाईँको चाहिँ के त सिंहदरबारको टुप्पामा बसेर आगो लाउने, को को हुन् चाहिँ सर्वोच्च अदालतमा आगो लाउने, को को संवैधानिक निकायमा आगो लाउने, यिनलाई चाहिँ एक एक गरेर छानेर अपराधीलाई सजाय दण्डित हुनैपर्छ। विधिको शासन त्यही हो।
अब के प्रत्यक्ष कार्यकारीको मुद्दामा यो अन्तरिम सरकारले मुलुकलाई लान सक्छ जस्तो तपाईँलाई लाग्न छोड्यो अब?
होइन, अब यो त तपाईँको सम्मानित प्रधानमन्त्रीजीले भनिसक्नु भयो नि, म चाहिँ यो त संविधानभन्दा बाहिर गएर चाहिँ यो जान सक्दिनँ भन्नुभयो। संविधानमा त उल्लेखै छैन। संविधानमा के उल्लेख छ भनेदेखि दुई तिहाईले पास गरेर संविधान संशोधन गर्नुपर्छ, उल्लेख त्यही त हो नि। अनि त 6 महिनापछि संसदीय चुनाव हुने हो। हो, त्यो संसदीय चुनावमा अब चाहिँ गणतन्त्रवादी अथवा तपाईँको चाहिँ के त संहितावादी अथवा तपाईँको चाहिँ के त सुधारिएको लोकतन्त्र चाहनेहरूले कार्यकारिणी प्रमुख मुद्दा लिएर जो जो हिँड्छन् सबै एउटा गोलबन्दी आउनु पर्यो। राजसभादेखि लिएर हरेक कुन कुन छन् नि यो चाहिँ तपाईँको के त स्वतन्त्रदेखि लिएर हरेक छन् नि यी जुन एउटा चाहिँ तपाईँको कार्यकारिणी प्रमुखको एजेन्डा लिएर आउनेहरू एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा आउनु पर्यो, दुई तिहाई ल्याएर जिताउनु पर्यो जनताले। अनि त्यसपछि संविधान संशोधन हुन्छ, अनि च्याप्टर क्लोज हुन्छ।
अबको निर्वाचनमा एमाले पहिलो दल बन्ने रे महेश बस्नेत त्यही भन्दै हिँडिरहेछन्।
होइन, यो त भन्न त उहाँहरूले त भन्नुहुन्छ नि दुई तिहाईको सरकार छ, कसैले रौँ हल्लाउँदैन भन्दैन। त्यो अस्तिसम्म युवाहरूले 18 घन्टामा हल्लाइदियो उहाँहरूलाई, त्यो देख्नु भएको छैन? हिजोकै कुरा आज बिर्सिन्छ पत्रकारज्यू,
युवाहरूले महेश बस्नेतलाई हल्लाइदिए।
हल्लाइदिएन नि त। यो अहिले फुर्ती गरेर बाहिर निस्केर अलिक शान्त वातावरण भयो, अहिले चाहिँ तपाईँको के युवाहरू शान्त भए, सबै आफ्नो आफ्नो ठाउँमा बसे भनेर चाहिँ यो चाडबाडको मुखमा आएर हल्ला गरेर जनताले पत्याउँछ? कुनै हल्ला नपत्याउँछ।
ए भनेको
त्यहीबाट मिडियाबाजी भयो, बढी भयो भने पत्रकारज्यू।
नेकपा एमाले र महेश बस्नेतलाई जनताले कुनै पनि हालतमा पताउनेवाला छैनन्। त्यसो भए
1 2 3 1 2 3 हिजोको गतिविधि बिर्सिन्छ आज भने। हामी तपाईँको चाहिँ 52 सालदेखिको चाहिँ के त 62 63को के चाहिँ आन्दोलनको जगको कुरा हामी यहाँ अहिले चाहिँ चर्चा परिचर्चा गर्छौँ भने हिजो आजभन्दा एक महिना अगाडि भएको घटनालाई नेपाली नागरिक जनताले बिर्सिन्छ, युवाले बिर्सिन्छ?
कस्तो गतिविधि?
हो, गलत भाषण नगर्नुहोस्। अहिले चाहिँ तपाईँले खेल्ने मौका पाउनुभयो, ठाउँ पाउनुभयो। हामीले भनेको छौँ नि अलिक गलत भयो सरकार बन्दाखेरि, त्यति बेलै त्यो संसदलाई चाहिँ के त विघटन नगरिकन कार्यकारी प्रमुख मुद्दा एजेन्डा पारित गर्न युवाहरूलाई पनि के त दबाब दिने अनि गोलमेज सम्मेलन गरेर चाहिँ के त कार्यकारिणी प्रमुख गरेर संविधान संशोधन गरेको भए अहिले प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति अथवा प्रधानमन्त्री चुनाव गर्न कति सहज हुन्थ्यो। यो त यो षड्यन्त्रको जालो बनिएको छ यहाँ।
तर अहिले फ्लोरमा आएका मान्छेहरू निधारमा रातो टिका लाउने, राम्रा राम्रा कपडा लाउने, तर विदेशीको गोठालो बन्ने काम गरिरहेछन् भन्ने चर्चा हुन्छ नि।
यो त 1 2 3 हो, 1 2 3 अवश्य देखियो नि। हामी विदेशीको गोठाला बन्दैनौँ, हामी होइनौँ। हिजो हामी देशको लागि मार्न मर्न तयार भएको पूर्व राष्ट्र सेवक हो हामी। हामीमाथि कसैले त्यस झुटा आरोप नलाउनु होला। को कोले गरेका छन् यी कलोवादी हुन्, यिनलाई ल्याउनु पर्यो, नङ्गाउनु पर्यो कि को को हुन् विदेशीका दलालहरू, एजेन्ट चलाएर हिँड्ने, को को हुन् एनजिओ आइएनजिओ चलाएर हिँड्ने।
भनेको खानेकुरा छैन भने घाँटीमा सुनको सिक्री लाएर हिँड्ने।
खानेकुरा छैन घाँटीमा सुनको सिक्री लाएर हिँड्ने। पहिला खाने घाँस बाँस कपासको व्यवस्था गर्नुहोस्, अनि त्यसपछि सुनको सिक्री लाउनुहोस्, अनि देश विकास गर्नुहोस्। तपाईँहरूलाई तपाईँको भ्यालु हुन्छ। होइन भने एकछिन त्यो देखाउटमा जनतालाई देखाएर, नागरिकलाई देखाएर केही हुनेवाला छैन। नागरिकको मुद्दा, जनताको मुद्दा लिएर आउनु होला। होइन भने अब तपाईँको 6 महिनापछि भोट माग्न आउनु के नाकले आउनुहुन्छ जनतामाझ?
माया गर्नु पर्यो जनतालाई।
हो, जनतामाझ केमा नाक लिएर आउने? हिजो मैले चाहिँ त्यो नेतृत्व गर्दै थिएँ, दुई तिहाईको सरकार थियो, म सरकारलाई लडाइदिएँ, अब मैले चाहिँ भोट यो गर्नमा आउनुहोस्, के एजेन्डा लिएर आउने? आउने हिक्मत पनि हुनु पर्यो, आउनै पर्छ बाध्य भएर। तपाईँलाई मैले के भने भनेदेखि यहाँ चाहिँ काङ्ग्रेस एमाले निर्वाचनमा आउने अहिले निर्णय गरेको छैन। निर्णय नगरेर हुन्छ? 100 जना दौडे ठाउँमा 2 जना नदौडेर के फरक? त्यसलाई घिसाएर लान्छ नि। 100 जना दौडे ठाउँमा 2 जना दौडिन्न म हुन्न भन्नु मान्न विधिले मान्छ, पद्धतिले मान्छ, प्रणालीले मान्छ।
तर सही र सक्षम पात्रहरूलाई विश्वास गर्नु पर्यो।
1 2 3 1 2 3 जो 19 तपाईँको 23 गते घटना घट्यो, त्यही दिन बेलुका राति चाहिँ जुन प्रधानमन्त्री राजीनामा दिएको भए यो अवस्था हुन्थ्यो देशमा? सकेसम्म सत्ता लिप्साउने, टाँसिन खोज्ने, बल र दम्म घमण्ड देखाउने, सबैलाई पेल्ने, सबैलाई हेप्ने, सबैलाई प्रहार गर्ने, नागरिकलाई प्रहार गरेर जनताले सहन्छ त पत्रकारज्यू। त्यसको परिणाम हो अहिले निस्केको। यो कसैलाई दोष दिनु पर्दैन। यहाँ युवाको लागि दोष दिने होइन। युवाले त आन्दोलन गरे, विद्रोह गरे, 13 वर्षदेखि 28 वर्षका युवाहरूले परिवर्तन चाहियो देशमा।
भनेको आजको दिनमा केपीओलीलाई काठमाडौँको सडकमा आएर जनतालाई भेट्ने आँट छैन।
1 2 3 भएको भए त खोइ कुन सार्वजनिक कार्यक्रममा देख्नु पर्छ? त्यहीँ गुन्डुमा बसेर पत्रकार सम्मेलन गरेर तपाईँहरू जस्तो पत्रकार जानुहुन्छ त्यहाँ फेरि क्यामेरा लिएर मिडिया खिच्न जानुहुन्छ। हो, त्यस्ता मान्छेलाई के गर्ने पर्यो? पहिला तपाईँहरूले पनि संवेदनशील भएर जानु पर्ने पत्रकारज्यू। उहाँहरूलाई तपाईँले एउटा माध्यम छ तपाईँको यो सामाजिक सञ्जालदेखि भ्रम छर्न जनतालाई। अझ पनि हामी शक्ति हो, सत्य, हामी 5 लाख कार्यकर्ता छ, 10 लाख कार्यकर्ता छ, सबैका छन् नि, त्यो उहाँहरूका मात्रै छन् त, सबैका छन् नि नागरिक।
भनेको दुई चारजना महेश, दिनेश, स्वदेश, विदेश पछाडि लाएर केही हुन्न।
केही हुनेवाला छैन। तपाईँको पछि 6 महिनापछिको निर्वाचनले उहाँहरूको गति के हो, उहाँको कार्यक्रिया के हो, उहाँले गरेको काम के हो भन्नाफर अभियान लिएर जानुपर्छ। भ्रष्टाचारीहरूलाई संरक्षण दिएको, सुशासन कायम गर्नलाई कति योगदान दिएको, के के काम गरेको, उल्लेखनीय काम ल्याउनु पर्यो नि। अब जनतालाई छर्लङ्ग पार्नु पर्यो। भोट भनेको त्यसै सामाजिक सञ्जालमा बोलेर पाइन्छ? जनताले दिन्छ, नागरिकले दिन्छ, हामीले पत्याउँछौँ?
भनेको जनताभन्दा माथि कोही पनि छैन, होइन त?
कसैले पत्याउँछ? हामीले भनेको सर्वेसर्वा जनता हो।
तर त हेर्नु त नेताहरूले त अब हामी फेरि आउँछौँ, फेरि मौलाउँछौँ, जनताले गरेको विद्रोहमा जनताले आगो लगाउँदैमा हामी पछाडि हट्दैनौँ, खरानी टकटकाएर उठ्छौँ भनिरहेछन्।
हो, 100 जना दौडे ठाउँमा त सबै दौडिनु पर्यो नि। लास्ट आउने फर्स्ट आउने फरक हुन्छ नि पत्रकारज्यू, त्यहाँ प्रमाणित गरिदिन्छ जनताले। हेर्नुहोस्, जनताले प्रमाणित गरिदिन्छ। त्यही भएको हुनाले तपाईँहरूले गरेका क्रियाकलाप, कुकर्म, भ्रष्टाचारीहरू, सामन्ती दलालहरू, यतास्थितिवादी हामीले भनेका छौँ नि, सबै यी प्रतिक्रान्ति चाहनेहरूलाई हामी चाहिँ के त अर्को चाहिँ के त प्रतिविद्रोह गर्न तयार छौँ।
फेरि विद्रोह हुन्छ मुलुकमा यदि।
हामी कार्यकारिणी प्रमुख एजेन्डा गएन,
भने कार्तिक मङ्सिरतिर फेरि अर्को विद्रोह।
यो 1 2 3 हुन्छ नि, 1 2 3 हुन्छ। किन हुन्छ भनेदेखि यदि कार्यकारिणी प्रमुखतिर नजाने, युवाहरू जेनजीहरूकोदेखि लिएर सम्पूर्ण नागरिकको मुद्दा कार्यकारिणी प्रमुख छ, सबैको मागै त्यही छ। त्यो मागतिर नगइकन अनि पुरानै संसदीय व्यवस्थातिर जाने, पुरै गणितीय खेलले प्रधानमन्त्री बनाउने, लडाउने, सरकार बनाउने, ढलाउने यो खेल छ नि। यो खेललाई निर्मूल पारेन भने तपाईँलाई भने नि क्रान्तिपछि प्रतिक्रान्ति आउँछ, प्रतिक्रान्तिपछि फेरि क्रान्ति आउँछ, विद्रोहपछि प्रतिविद्रोह आउँछ, प्रतिविद्रोहपछि फेरि विद्रोह आउँछ। त्यही भएको हुनाले सबै ठाउँमा के छ, सबै ठाउँमा सबैले सजग भएर नेपाली नागरिकलाई, नेपाली जनताहरूलाई, राष्ट्रलाई गोलबन्दी गर्नु पर्यो। यहाँ कसैको बाउको ठेक्का होइन कुनै सङ्गठनहरू।
जेनजीहरू फेरि जाग्न सक्छन्,
जेनजी मात्रै होइन, तपाईँको जेन एक्स जेन वाइ जम्मै आउनुपर्छ। अब आउँछन् नि सडकमै, सबै सडकमा आयो भने तपाईँको के हुन्छ हालत?
यस सबै सडकमा आउँछन्।
अस्ति तपाईँको जेनजी युवा मात्रै आयो 13देखि 28 वर्षको भित्रका, भोलि सबै आम नागरिक सडकमा आउने, यहाँ खाना नपाउने, भोकमरी लाग्ने, यहाँ रोजगारी सिर्जना नहुने। हेर्नुहोस् देश विदेशमा हेर्नुहोस् त, अहिले जुन वर्किङ भिसा छ सबै अब चाहिँ के त क्यान्सल गरिसकेको, रद्द गरिसकेको विदेशीहरूले, यो जेनजीहरूले आन्दोलन गरे भनेर, यो विद्रोह भयो भनेर विदेशीहरूले त्यस्तै निगरानी गरेर बसेको छ हाम्रो राष्ट्रलाई। हाम्रो राष्ट्रलाई देश बनाउनु बचाउने छैन, राष्ट्र बनाउने छैन। एकपछि अर्को हामीलाई हिजो लडाए फ्याले, यो चाहिँ के त युवाहरूले आन्दोलन गरे गलत भयो भन्ने गलत भाष्य छ नि, यो गलत भाष्य हो। तपाईँहरूले एउटा देखिसक्नु भएको छ एक महिना अगाडि, फेरि अर्को आन्दोलन भयो भने सबै बढाइदिन्छन्। त्यही भएको हुनाले सबैलाई सजग भएर, संयमित भएर आफ्नो ठाउँबाट राष्ट्रको लागि, देशको लागि, देश जोगाउन, जनता जोगाउन, राष्ट्र जोगाउन लाग्नुपर्छ हामी सबै मिलेर।
अब यसमा जुन पछिल्लो समय सेनाको हातमा शासन सत्ता पुग्यो, युवाहरूले सेनालाई विश्वास गरे, सेनाले जुन किसिमको प्रधानमन्त्री बनाउनु भयो भन्ने चर्चा छ, आज सुशीला कार्कीमाथि या सम्पूर्ण यो सरकारमा भएका अधिकांश मन्त्रीहरूमाथि एक किसिमको आरोप लाग्ने गरेको छ। बारबारा फाउन्डेसनबाट चलेको सरकार हो, यो बारबाराको सरकार हो भनेर एक किसिमको आरोप र आक्षेप सामाजिक सञ्जालको दुनियाँमा चर्चित रूपमा लागिरहेको छ। यसमा तपाईँको भनाइ के छ?
होइन, सेनाले सरकार बनाउनु गलत हो, सेनाले सरकार बनाउने नै होइन। संविधानभित्र रहेको सेनाले सरकार बनाउनु कुनै भूमिका नै रहँदैन। उसले आफ्नो भूमिका निर्वाह गर्यो होला, उसले कुनै पहल गर्यो होला, कुनै एउटा चाहिँ के त माध्यम बनाइदियो होला, त सरकारले सेनाले बनाएको सरकार हो त? यो त आन्दोलनले बनेको सरकार हो पत्रकारज्यू, कुनै सङ्गठनले बनाएको सरकार होइन। आन्दोलनले, जनताले 19-20 जना चाहिँ युवाहरूले चाहिँ के त रगतले बनेको सरकार हो यो हो। त्यही भएको हुनाले सेनाले त तपाईँलाई भनेको छौँ नि हामीले, अन्तिम ब्रह्मास्त्र बनेको सेना हो। संविधानले बाँधेको हुन्छ। सेना संविधानै नरहने, व्यवस्थै नरहने अवस्था भने सेना त सडकमा स्वतन्त्र रूपमा चाहिँ परिचालन हुन्छ नि। राष्ट्रिय सेना हो त्यो, जनताले तिरेको करले तलब भत्ता रासन खाएर बसेको सेना हो। सेनाको जवाबै छुट्टै हुनुपर्छ। एउटा हामीलाई के चाहिँ दुःख लागेको भनेदेखि जङ्गी अड्डाबाट 200 मिटर उता रहेको सिंहदरबार र सर्वोच्च अदालत जल्दाखेरि एक लोटा पानी पनि लाने काम भएन। फायर फाइटिङदेखि दुनियाँ हामी नि पूर्व सैनिक हो होइन, आगो लाग्यो भने त आदेशै नगरिकन गएर आगो निमाउने भन्ने हुन्छ, निर्देशन हुन्छ। यहाँ के भएको यो विषयमा विस्तृत रूपमा सबैको छानबिन गर्नु पर्यो। कसले काम गर्यो, कसले गरेन, कसको जिम्मेवारी के हो, कसले सुरक्षा दिनुपर्ने हो, कसले देश जोगाउनु पर्ने हो, कसले राष्ट्र जोगाउनु पर्ने हो, कसले युवा जनता युवा जोगाउनु पर्ने हो। अनि सबै चाहिँ आफ्नो चाहिँ जिम्मेवारीबाट पन्छेर चाहिँ अहिले मैले होइन, ऊ पनि होइन, मैले होइन। अब त्यहाँ बालेन शाहले चाहिँ भन्नुभएको छ नि, आन्दोलनकारीहरूले चाहिँ त्यहाँ के त त्यहाँ दमकल लान दिएन, बाटो रोक्यो, ऊ जान सकिनँ। यस्ता जिम्मेवारी दिएर पन्छिन पाइन्छ? जङ्गी अड्डाले 200 मिटर उता चाहिँ के त जान, हामी चाहिँ के त जनता मर्जन हुन गएनौँ भन्न पाइन्छ? भौतिक संरचना जोगाउने जिम्मेवारी कसको हो? देश जोगाउने जिम्मेवारी कसको हो? जनताको प्रश्न हो यो। जनताले, आम नागरिकले त्यही भन्छ अहिले हरेक क्षेत्रमा। त्यही भएर जनताको कुरा सुन्नुहोस् भने अरूको कुरो सुन्नु पर्दैन। यही जनता छ भने राष्ट्र रहन्छ, राष्ट्र छ भने जनता रहन्छ, राष्ट्र जनता छ भने राष्ट्र रहन्छ, राष्ट्र रहन्छ जनता, राष्ट्र र जनता भनेको नगरा मासु हो। यही राष्ट्र र जनता जोगाउने काम गर्नु होला, जो कोही होस्, जोसुकै आए पनि।
जोसुकै आए पनि।
यहाँ हेर्नुहोस् त, तपाईँको विधिको शासन भएको देशमा प्रहरीलाई त तपाईँको खोला खोला लखेटेछ। त्यो फौजी मोराललाई उच्च मोराल राख्नुपर्ने, फौजलाई उच्च मोराल राख्नलाई त मोटिभेसन गर्नुपर्छ। हरेक चाहिँ तपाईँको चाहिँ के त मोराल उच्च राखिदिनुपर्छ, अनि उसले फिल्डमा काम गर्न सक्छ। डरै डर, त्रासै त्रासमा हेर अहिले हामी आन्दोलन गरिदिन्छौँ, हामीले बढाएर दिन्छौँ, त त्यहाँ के हो भन्दा प्रहरीलाई धम्की लाउन पाइन्छ? कुन चाहिँ राष्ट्रमा, कुन चाहिँ देशमा छ? जुन देशमा सेना छैन त्यहाँ प्रहरी हुन्छ। हेर्नुहोस् है, मैले उदाहरण दिएको है, प्रहरी भनेको विश्वमा जहाँ पनि हुन्छ, जनताको शान्ति सुरक्षा कायम गर्ने अङ्ग हो त्यो। अङ्गै भाँचिदिएपछि अनि यहाँ शान्ति सुरक्षा गर्न युवा अहिले खटिनु पर्ने, युवाले आफैले गर्नुपर्ने? के को कारणले भयो यो? सुरु कहाँ भयो, कहाँबाट भएको? आन्दोलनले त, आन्दोलनकारीहरू त शान्तिपूर्ण आन्दोलन गर्ने भनेकै थिए त। अनि 19 जनालाई गोली ड्याङ ड्याङ ठोक्दिने, अनि गनी गनी के त स्कुल ड्रेस लगाएकालाई यो अन्तर्राष्ट्रिय मानव अधिकारले नि भन्छ कि पत्रकारज्यू, ह्युमन राइट भन्छ नि। त्यसरी उ गर्ने नि जनता आक्रोशित भएर सडकमा आयो, त्यसको प्रतिफल हो यो। भोलिपल्टै देखियो 18 घन्टामा। त्यही भएको हुनाले दम्म र घमण्ड कसैले नदेखाए हुन्छ, चुरीफुरी कसैले नगरे हुन्छ। सर्वे सर्व जनता हो, जनताले जे निर्णय गर्छ त्यही सही हुन्छ, जनताले जे निर्णय गर्छ त्यही मान्य हुन्छ। यहाँ कसैले कसैलाई बोकेर, कसैलाई लिएर हिँडेर, कसैलाई उफारेर, कसैको म एउटा के त योद्धा हुँ भनेर केही कसैले पत्याउनेवाला छैन। जनताको मन जित्ने काम के के गर्नुभएको छ त्यो प्रगति विवरण लिएर अब जनतामा चुनावमा भोट माग्न जानु होला। यही हो हामीले अब तपाईँहरूको गतिविधि जनताले हेर्छन् नि। अब तपाईँले के के गर्नुभयो, समृद्ध नेपाल कति बनाउनु भयो, युवाहरूलाई कति रोजगार गर्नुभयो, कल कारखाना कति खोल्नुभयो, देश कसरी बनाउनु भयो, यो सब जनताले स्पष्टीकरण माग्छ। अब जनता हो सर्वे सर्व, जनताले सबैसँग स्पष्टीकरण माग्ने, आफ्नो आफ्नो काम के के नगरेको राज्यको अङ्गहरूले, राज्यले को कोले नगरेको र को कोले चाहिँ के त यो राज्य के अरे भौतिक संरचना ध्वस्त बनाइएको हो, यो विषयमा पनि छानबिन हुनैपर्छ।
जस्तो अहिले अरेस्ट केपी ओली, अरेस्ट रमेश लेखक भनेर जुन अभियान चलिरहेको छ सामाजिक सञ्जालमा, तर यो सरकारले अहिलेसम्म अस्ति त्यत्रो नरसंहार भयो, त्यत्रा युवा युवतीहरू, त्यत्रा जेन्जी भाइ बहिनीहरू सबैजनाले ज्यान गुमाउनु पर्यो 72-75 जनाको सङ्ख्यामा। अब तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने हो कि होइन?
1 2 3 हो। अहिले ढिला भइसक्यो भने तत्कालीन समयमा ल्याएर चाहिँ के त अनुसन्धान सुरु गर्नु पर्थ्यो नि। आयोग बनाएको छ, आयोगले 6 महिनापछि 3 महिना काम गर्यो भनेको छ, त्यो भित्र त कति चलखेल गर्छन्। त्यही भएको हुनाले कुनै घटना घट्छ भने तत्काल अनुसन्धान गर्न कति सजिलो हुन्थ्यो, ल्याएर चाहिँ तपाईँको अनुसन्धान गरेर बयान लिनु साथ थाल्नु पर्थ्यो। यो त 1 2 3 मा यो चाहिँ यत्रो दम्म र घमण्ड देखाएर जनतालाई प्रहार गरेको छ नि। उहाँहरूले सुख पाउनुहुन्छ, उहाँहरू बोलेर चाहिँ भाग्नु पाउनुहुन्छ? पाइँदैन। त्यही भएको हुनाले कानुनको कठाघारामा नेपाली नागरिकको चाहिँ के विवश हत्या गर्नेहरू, जुन गोली प्रहार आदेश दिनेहरूदेखि लिएर प्रहार गर्ने को को हुन्, ती सबैलाई कानुनका दायरामा ल्याउनुपर्छ। भौतिक संरचना ध्वस्त पार्ने को को हुन्, यो यहाँ तपाईँको आन्दोलनमा छिरे भिजिलान्ते छिरे भनेका छन्, को को हो भिजिलान्तेहरू, कुन कुनलाई कसलाई दोष लगाइरहेका छन्, कसले कसलाई दोष लगाइरहेका छन्, सत्य तथ्य ल्याएर 1 2 3 सबैलाई कारवाही हुनैपर्छ पत्रकारज्यू, 1 2 3 हुनैपर्छ। आन्दोलनको त आँखा हुँदैन, हामीले भनेका छौँ। आन्दोलनको चाहिँ के त आन्दोलन हुँदा गर्दा गर्दै आन्दोलनको आँखा हुँदैन, आन्दोलनको एउटा चाहिँ ऊ हुँदैन, के अरे गन्तव्य बाटो हुँदैन, आन्दोलन जता पनि जान सक्छ। त्यो त संयमित हुनु पर्थ्यो नि त त्यो बेला सरकारका निकायहरू संयमित भएर चाहिँ त्यो चाहिँ के त एउटा संसद भवन मात्रै तोडफोड मात्रै भएको भए नि त्यो मान्छे नमरेको भए यत्रो चाहिँ तपाईँको विध्वंस हुन्थ्यो। अहिले त्यहाँ त मान्छे मारे 19 जनालाई गोली हाने ढ्याङ ढ्याङ हाने हाने हानेपछि त्यसको जनता आक्रोशित भएर सडकमा आए, त्यसको प्रतिफल देशैभरि फैलियो। यो त क्यान्सर रोग जस्तो भयो हो। त्यही भएको हुनाले रोगको उपचार सुरुमै गर्नु पर्थ्यो। सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण जिम्मेवारी उहाँकै हुन्छ। उहाँले भाग्न पाउनुहुन्न, उहाँले झुट अभिव्यक्ति दिएर उम्किन पाउनुहुन्न।
भनेको तपाईँले भन्न खोजेको अघिल्लो सरकार जुन थियो त्यो सरकारका सम्पूर्ण जो जो उच्च पदस्थ तहमा थिए तिनीहरूलाई कारबाही गर्नुपर्छ, तर यो सरकारले किन गर्न सकिरहेको छैन आजसम्म?
होइन, यो त अन्तरिम सरकार हो, संविधान यसले त तपाईँको निर्वाचन मात्रै गर्न भन्दा जिम्मेवारी टाँस भएको होला होइन, के के छ आफ्नो ठाउँमा छ। त्यो भन्दैमा त्यही के अरे चाहिँ तपाईँको अपराध गर्दै जाने अपराधीहरूलाई अनुमति दिन त मेरो जिम्मेवारी छैन भने सरकार राज्य उम्किन पाउँदैन नि, राज्य त उम्किन पाउँदैन, सरकार त जोसुकै बनाइरहोस्। अहिले अर्को यो सरकार छ भने अर्को यो सरकार ढल्यो भने अर्को सरकार बन्छ, राज्य त भइरहन्छ नि। राज्यले जनतामाथि प्रहार गर्ने, जनतामाथि चाहिँ के दमन गर्न पाइँदैन हो।
भनेको राज्यले जनतामाथि दमन गरे के अस्ति?
अस्ति त गरेकै हो सरकार, त्यति बेला हेर्नुहोस् त यस्तो हुन्छ पनि थाहा नै भएन, त्यस्तो जिम्मेवारी दिएर उम्किन भाग्न पाइन्छ? तपाईँ लडाइँमा जाने, लडाइँको युद्ध मोर्चामा अगाडि जाने, अनि त्यसपछि चाहिँ के त दुश्मन यसरी आउँछ भने मलाई थाहा थिएन भन्न त त्यो कमान्डरले सुख पाउँछ? त्यो कमान्डर जिम्मेवारी हो नि त। म त यत्रो जिम्मेवारीले दुई तिहाईको सरकार बनेको, ए देश विदेशमा हेर्नुहोस् त, चाइनादेखि लिएर हरेक ठाउँमा मैले यस्तो गरेँ उस्तो गरेँ भन्नेहरूले सबै जिम्मेवारी लिनुपर्छ। ताला साँचो लिएपछि चाबी लिएर चाहिँ के त ढुकुटीको साँचो लगाइदिएपछि त्यो साँचो खोल्ने जिम्मेवारी तपाईँको कर्तव्य तपाईँको हुन्छ। त्यही भएर तपाईँहरूले मार्ग प्रशस्त गरिदिनुहोस्। जो जसले गलत काम गरेछ, जो जसले चाहिँ के त युवाहरूलाई नागरिकलाई दमन गरेछ, ती तिनले आत्मसमर्पण गरेर चाहिँ के त एउटा प्रशासनलाई के त आफ्नो चाहिँ हस्तान्तरण, आफू एउटा चाहिँ के त आत्मसमर्पण गर्नुहोस्। अनि राज्यले युवाहरूले जनताहरूले तपाईँलाई क्षमा याचना दिन सक्छ। होइन भने तपाईँहरूको यही रवैया रह्यो भने यहाँ देशमा फेरि गृहयुद्ध भयो भने यसको जिम्मेवारी कहाँबाट सुरु भएको त्यहीँबाट के चाहिँ त्यही मान्छे मात्रै पर्छ, त्यही नेतृत्व मात्रै पर्छ है पत्रकारज्यू। त्यही भएको हुनाले पूर्व हामीले भनेका छौँ जोसुकै भए पनि दोषीलाई कारबाहीको डन्डा वर्षनै पर्छ, निर्दोष फस्नु भएन, दोषी उम्काउनु भएन।
यहाँ चाहिँ के त हेर्नुहोस् त, त्यत्र भौतिक संरचना ध्वस्त भएको छ, नागरिकहरू 78 कति 74-75 जना नागरिक मरेका छन्। यी सबै के त हिसाब किताब हुनैपर्छ, क्लियर हुनुपर्छ। यहाँ यदि भएन भने फेरि के त अर्कोले त्यस्तै पाठ सिक्छ अनि देश सधैँ चाहिँ यस्तै अराजक भएर गइरहने हुन्छ। त्यही भएर विधिको शासन चाहिन्छ भनेको हामीले त्यही हो। नियम कानुन ऐन सबैलाई बराबर हुनुपर्छ, सबैले मान्नु पनि पर्छ राज्यको नियमलाई।
भनेको आज राज्यको नियम नमान्ने अवस्थामा पनि कोही छन् र?
होइन, अहिले गतिविधि हेर्नुहोस् न, गति प्रहरीको मोरल उच्च गिरेको छ, फौजीका कपडै छैनन्, फौजीका चाहिँ के चाहिँ प्रहरी परिचालन हुनुपर्ने गाडी जम्मै जला ध्वस्त बनाइएको छ, कहाँ हिँड्ने केही छैन, कहाँ केही छैन। अनि सामाजिक सञ्जालमा चाहिँ बसेर अभिव्यक्तिहरू दिइरहेको छन् कडा कडा, प्रतिवाद हुन्छ, प्रतिवाद हुन्छ, के को प्रतिवाद हुन्छ? जनताले जे चाहन्छ त्यही निर्णय हुन्छ, कसको प्रतिवाद भनेको केही हुँदैन। त्यही भएको हुनाले हामी त सुतेको बाघ हो, हामी त आनन्दसँग सुतिरहेको बाघ हो, तर हामीलाई पनि जिस्कायो भने त्यसको त बाघलाई जिस्कायो भने के हुन्छ त? त्यो त परिणाम अर्कै हुन्छ त पत्रकारज्यू। त्यही भएको हुनाले सबैले आफ्नो आफ्नो ठाउँमा बसेर आगामी निर्वाचन 6 महिनापछि हुने सरकारको जिम्मेवारी त्यही छ, त्यो निर्वाचनमा कसरी जाने भने एजेन्डा बनाएर हिँड्नुहोस्। या प्रतिवाद प्रतिशोध र प्रतिवादको राजनीति लिएर हिँड्नु थाल्नुभयो भने तपाईँहरूको पनि खैरियत छैन नि। तपाईँहरू के तपाईँहरूले आफूले चाहिँ अरूलाई राजनीतिक प्रतिशोध साध्ने अनि अर्काले नि प्रतिशोध साधे भनेर अनि यसले चाहिँ अर्को प्रतिशोध साधे भन्न पाइन्छ? त्यो त तपाईँको के हुन्छ भनेदेखि इट्टाको जवाफ पत्थरले दिन सबैले जानेको हुन्छ, सबैले सिकेकै नमुना राख्छ। नेपाली जनताले सधैँ आन्दोलन र विद्रोह मात्रै गरिरहनु पर्ने, जनताको मुहार कहिले फेरिन्छ? यो त आम नागरिक, आम जनताहरूको जनगुनासो हो नि त, जनगुनासो सुन्नु पर्दैन हो। नसुनेको भएर यो अविगत भएको विगतको केपी ओली सरकारको हामीले पटक पटक यही कुरा भनेका थियौँ, अहिले त प्रमाणित भयो नि त पत्रकारज्यू। त्यही भएको हुनाले सबै परिवर्तनकारी शक्ति एक ठाउँमा आउनु पर्यो। कार्यकालीन प्रमुख कसले चाहन्छ त्यो एजेन्डा लिएर एक ठाउँमा आउनु पर्यो, निर्वाचनमा एउटै मुद्दा लिएर जानु पर्यो। अनि के त जनताले भोलि दुई तेलिया जितायो भने अनि तपाईँको के त कार्यकारी प्रमुखको एजेन्डा त्यसै आउँछ त। अनि यिनीहरूको लाग्छ, यिनीहरू त टच बालेर खोल्नुपर्छ। अब हेर्दै जानु, कङ्ग्रेस एमाले त फुर्ती गरे मात्रै हो, 10-20 जना 2-4 जना 2-400 मान्छे चाहिँ के त गुन्डाहरू उतारेर गुन्डाहरू लिएर म यो शक्तिशाली, म यो वीर भने त्यस्ता वीर त अरू पनि हो नि।
कसलाई? कङ्ग्रेस एमालेलाई?
हामी केही अरू देशमा जन्मिया हो र नेपालमै जन्मिया हो नि हामी पनि हो। त्यही भएको हुनाले आफूलाई टच बालेर खोज्ने वातावरण आफैले बनाएको उहाँहरूले, कङ्ग्रेस एमालेको दुई तिहाईको सरकार थियो। सरकारले सही काम गरे भए जनताले ताली बजाएर साथ दिन्छ, युवाहरू सबैले, हामीले दिन्छौँ। गलत काम गर्यो, आफूलाई जोगायो, अरूलाई सिद्ध्यायो, राजनीतिक प्रतिशोध साध्यो, एकपछि अर्कोलाई सिद्ध्याउन लाग्यो, गलत बाटो हिँड्यो, तपाईँहरू सही बाटो आउनुहोस् भन्दाखेरि उहाँले गलतै बाटो हिँडिरहनु भयो। अनि गलत बाटो गन्तव्य पुग्ने बेला युवाहरूले प्रहार गर्दै त्यसको गतिविधि अनि त्यहाँ चाहिँ के त आफूले भाग्न पनि हेलिकप्टर पाउनु भएन उहाँहरूले। हो, यो हालत कसले बनाएको? पटक पटक जनताले सजाय गराएको, युवाले सजाय गराएको, हामीले सजाय गराएको। सामाजिक सञ्जालदेखि लिएर चाहिँ एउटा चाहिँ तपाईँको के नेपाली नागरिकलाई एउटा राज्यको चौथो अङ्ग जुन पत्रकारिता त्यो जनतामाझ पुर्याउने अङ्ग समेत बन्द गरिदिएर कति प्रहार गरेको छ। अनि नेपाली नागरिकले हिजोको कुरा आजै बिर्सिन्छ त? 52 सालदेखि तपाईँको 2052 सालदेखि 62-63 सम्म त्यत्रो जनविद्रोह गर्यो, परिवर्तनको लागि यत्रो गणतन्त्र आयो, यो व्यवस्थामा राज गर्ने, यो व्यवस्था ल्याउनेहरूलाई चाहिँ के त पाखा लाउने, यो व्यवस्था ल्याउने एजेन्डा लिएर यिनीहरूलाई पाखा लाउने, अनि सबैलाई यो व्यवस्थामा लडेकाहरूलाई पनि एउटै बास्केटमा हाल्न पाइन्छ त पत्रकारज्यू? त्यो गलत भाष्य हो। कङ्ग्रेस एमाले जस्तो माओवादी होइन, रासोपा होइन। त्यो लेखेर राख्नुहोस्, त्यो पढ्नुहोस्, अध्ययन गर्नुहोस्। होला कुनै नेताले भ्रष्टाचार गरेको छ भने कानुनी कारबाही दायरा गरेर ल्याउनुहोस् न, हामीले भनेका छौँ। हाम्रै नेतृत्वलाई त कसैले त्यो भ्रष्टाचार गरेको छ त्यसलाई कानुन ल्याएर कारबाही गर्नै पर्छ, दण्ड बर्सिनै पर्छ। यहाँ तेरो मेरो कुरो भएन। भ्रष्टाचार मुक्त हुनु पर्यो, देश चाहिँ के सुशासन कायम हुनु पर्यो, नेपाली नागरिकले ढुक्क भएर काम गरेर खाने र जनताको शान्ति सुरक्षा के त को ग्यारेन्टी, घाँस बास कपासको ग्यारेन्टी राज्यले लिने अवस्था सिर्जना नभएसम्म हामी खबरदारी गर्छौँ पत्रकारज्यू, तपाईँहरूले पनि गर्नुपर्छ।
भनेको आजको दिनमा राज्यलाई बनाउनको लागि अब सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ र यी पुराना र 46 सालदेखि यताका नेता कार्यकर्ता जो उच्च पदस्थ तहमा छन् सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने चर्चाको विषय छ। यसमा हजुरको भनाइ?
होइन, यो नेता कार्यकर्ता मात्रै होइन भने नेता कार्यकर्ताले त कर्मचारी तन्त्रले सिकाएर भ्रष्टाचार गरेका। 46 सालदेखि यता नेता कार्यकर्ता, विभिन्न प्रहरी, सेना, सशस्त्र प्रहरी, निजामती कर्मचारी, हरेक सङ्गठनका विशिष्ट श्रेणी भनौँ, अब धेरै नभनौँ होइन, तपाईँको चाहिँ शाखा अधिकृतदेखि माथिका सम्पूर्णको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ। अनि यिनीहरूले चाहिँ अकुल सम्पत्ति कसरी कमाएका छन्, अनि यिनीहरूले भ्रष्टाचार गरेका छन्, देश लुट ब्रह्म लुट गरेका छन्, यिनै हिरो बन्न हिँड्ने, अनि जनताले सहन्छन् त, हेरेर बस्ने मात्रै जनता टुलटुले। त्यही भएको हुनाले 46 सालदेखि यता नेता, कार्यकर्ता, कर्मचारी, ब्युरोक्राट, सेना, प्रहरी, तपाईँको सशस्त्र प्रहरी, निजामती कर्मचारी, हरेक सङ्गठनको के त लाई के त भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा छुट्टै आयोग बनाउनुपर्छ। भ्रष्टाचार नियन्त्रण आयोग शक्तिशाली आयोग बनाउनुपर्छ। त्यो आयोगले आदेश दिएपछि तत्काल त्यो गिरफ्तार गरेर त्यसलाई के त जेल हाल्ने र अनुसन्धान गरेर दायरा हुनुपर्छ। तीबाट तिनले लुटेर लगेका सम्पत्ति छ नि, जुन जुन नेपाली नागरिकलाई ठगेका, देशलाई राज्यलाई ठगेका ती भ्रष्टहरू हो, यिनको सम्पत्ति सबै राजस्व के सरकारीकरण गरेर त्यो रकम ल्याएर देश विकास निर्माणमा लाग्नुपर्छ। अनि मात्रै अब अहिलेको सरकारले जस पाउला, होइन भने योभन्दा पछि बन्ने सरकारले पनि अब सिक्नुपर्छ कि नेपाली नागरिकले चाहे भने 18 घन्टामा के गरिदिरहेछन्, विश्वको काहीँ नभएको कायल पटाल एउटा आन्दोलनको आँधीबेरी आयो नि, त्यही भएको हुनाले त्यो आन्दोलन गर्ने नेतृत्व गर्नेहरू पनि धेरै मौलाएर हिँड्नु होइन, जनताको मुद्दा लिएर आउने, जनताको माग के छ त्यो लिएर आउने। यहाँ आफै शक्तिशाली, आफै त्यहाँ जानुपर्छ, आफै नेतृत्व गर्नुपर्छ। होइन, नेतृत्व जोसुकैले गरोस्, तर देश विकास र समृद्ध हुनु जानुपर्छ। जनता र युवाको मागै त्यही छ, नागरिकको माग त्यही छ, जनताको माग त्यही छ, देश बलियो बनाउनुपर्छ, राष्ट्र बलियो बनाउनुपर्छ। त्यही भएको हुनाले 46 सालदेखि यता नेता, कार्यकर्ता, ब्युरोक्राट, कर्मचारी सबैको सम्पत्ति शुद्धिकरण गरेर एक एक गरेर चाहिँ के त भ्रष्टाचारीहरूलाई कारवाही हुनैपर्छ, विधिको शासन हुनुपर्छ।
कति पैसा उठ्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त तपाईँको देश हेर्नुहोस् न, ब्रह्मलुट गरेका छन् कति छन्, कतिका घरमा त अहिले आगो लाग्यो भने पैसाको हेर्नुहोस् है, त्योभन्दा बढी कति होला नि अब तपाईँको विशिष्ट श्रेणीका अधिकृतहरूको घरमा। यिनीहरूका देश विदेशमा यिनीहरूका छोराहरू पढिरहेछन्, विलासिताका जीवन बिताइरहेका छन्, काठमाडौँमा 8-10 वटा घर बनाएका छन्, 10-20 ठाउँमा जग्गा किनिरहेका छन्। अनि बाउको नाउँमा पास गर्ने, हजुरबाउको नाउँमा पास गर्ने, अनि नामसारी गर्ने, अंशबन्डाबाट, यो गलत छ नि। बाउ बाजे 3 पुस्ताकोदेखि सम्पत्ति छानबिन हुनुपर्छ तिनीहरूका।
यस
हामीले हालेका मुद्दाको त्यही गर्छन् त, हामीले नै हालेछौँ।
भनेको
अख्तियारदेखि लिएर चाहिँ तपाईँको मानवाधिकार हरेक ठाउँमा मुद्दा त्यो सुनवाई गर्दैन राज्य। त्यही भएको हुनाले त्यस्ता मुद्दाहरू खोजी खोजी च्यान मुनि पुर्यायो भने पनि च्यानबाट नेपाली जनताले उखालेर ल्याउन हिक्मत गर्नुपर्छ। हामी पनि आह्वान गर्छौँ, सबै त्यहाँबाट लाग्नुपर्छ। अब
ए मुद्दा च्यान मुनि भए पनि निकालेर ल्याउनु पर्यो।
नेपाली देशलाई ठगेको, राष्ट्रलाई ठगेको, मातृभूमिलाई ठगेको, नेपाली नागरिकलाई ठगेको जो जसले लुटतन्त्र मचाएका छन् नि, यिनका त सम्पत्ति शुद्धिकरण गरेर यिनलाई चाहिँ के त कानुनी कारवाहीमा ल्याएर जेल हालेर अब आउने 10औँ पुस्ता 20औँ पुस्तासम्म कसैले भ्रष्टाचारी गर्नलाई शिर ठाडो बनाएर भ्रष्टाचारीहरूले हिँड्न नसक्ने एउटा वातावरण सिर्जना गरेर हाम्रो भावी पीडित, हाम्रो चाहिँ के त नाति पनातिका पालासम्म के त यो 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 समय यो समयका युवा जेनजीहरूले यसरी आन्दोलन गर्दाखेरि यसरी विद्रोह गरेर चाहिँ के त परिवर्तन गरेर अहिले देश सुशासनमा गयो भन्ने वातावरण सिर्जना गर्नु पनि अहिलेको सरकारलाई छ, जगलाई। त्यही भएको हुनाले हामीले भनेका छौँ जो कोही भए पनि भ्रष्टाचारीहरूलाई 1 2 3 ल्याएर हाल्नै पर्छ। त्यो यदि हालेन भने त्यसको खबरदारी गर्ने हो, होइन भने अर्को जनविद्रोहको लागि तयार हुनुपर्छ। हामी
अर्को विद्रोहको लागि तयार गर्ने
भ्रष्टाचारीहरूलाई कारवाही गरेन, सुशासन कायम गर्ने, यस्तै हल्ला गर्दै एकले अर्कोलाई के अरे राजनीति दोष लाउँदै अनि उम्किन खोजेर अनि के त तपाईँको भाग्न खोजे अनि एकले अर्कोलाई लुकाउन खोजे भने अनि यो चाहिँ के जनताले गरेको आन्दोलन विद्रोहको के अर्थ औचित्य रह्यो त?
रहँदैन।
अनि फेरि अर्को विद्रोह हुन्छ के पत्रकारज्यू? त्यो विद्रोह भनेको त अहिले त थेग्न सके बल्ल बल्ल, अर्को विद्रोह भने कसले थेग्ने? अनि विदेशी हस्तक्षेप भयो भन्छन्, अनि आफै देशभित्र भद्रगोल गर्छन् अनि विदेशी हस्तक्षेप भयो भन्छन्। त्यो त विदेशीहरूले चलखेल गर्छ त। आफ्नो देशभित्र आफै मेलमिलाप छैन, जनतालाई मेलमिलाप छैन, जनतालाई सुशासन कायम गरेको छैन, देश विकास गरेको छैन, भ्रष्टाचारीहरूलाई जोगाएको छ, सुशासन कायम गरेको छैन, लुटतन्त्र मचाएको छ देशमा, रेमिटेन्स ल्याएर चाहिँ के त देश चलेको छ, आम्दानी स्रोत कहीँ छैन, कल कारखाना बेचेर सकिया छ, जनताको मुद्दा कहीँ उठेको छैन, युवाहरूले रोजगार पाएको छैन। अनि यो अवस्था भयो भने सधैँ यही अवस्थामा रहिरहन्छ देश। अब त रहँदैन है पत्रकारज्यू। अब त्यो हिजोको इतिहास दुई तिहाईको सरकारको फेरि के त त्यो ल्याएर फेरि बिउत्याएर फेरि सरकारको नेतृत्व गर्ने भने तपाईँहरू कल्पना गर्नुहुन्छ भने, गर्नुभएको छ भने फेरि जनताले अर्को विद्रोह गरे भने त्यसपछि तपाईँहरूको त्यो त होइन, त्यो नै नआउने ठाउँ हुन्छ।
त्यो भने चाहिँ के हो?
जनताले तपाईँको 18 घन्टामा देखाइदियो नि, हिजो युवाले देखाएनन्, सरकारले बेलैमा राजीनामा दिएको भए, तत्कालीन सरकार केपी ओलीले राजीनामा दिएको भए यो घटना हुन्थ्यो?
देखाए देखाए हुन्थेन।
हो, यसको जिम्मेवारी को हो त? अनि उहाँ होइन? अनि उहाँले उम्किन पाउनुहुन्छ? उहाँले गलत, उहाँका कार्यकर्ताहरूले गलत प्रचारबाजी गरेर सुख पाइन्छ? पाइँदैन। त्यही भएको हुनाले हामीले भनेका छौँ यो गणतन्त्र भनेको एउटा बलिदानले ल्याएको, रगतले लेखेर ल्याएको, 17,000ले बलिदान गरेर ल्याएको व्यवस्था हो। यो व्यवस्थालाई सुधार गर्दै जाने, कार्यकारी प्रमुख जाने, बरु संविधान संशोधन के के गर्नुपर्छ आउनुहोस्, सबै गोलबन्दी भएर गर्नुहोस्, आफ्नो एजेन्डा लिएर आउनुहोस्। जनतालाई फेरि पुरानै दासत्व प्रथामा पुरै नेपाली नागरिकलाई प्रजा बनाएर फेरि पुरानै गतिमा हिँडाउने कल्पना कसैले देखेको छ भने त्यस्ता पनि पटमूर्खहरू हुन्, त्यो गलत हो। जहिले पनि जनताले के हुन्छ त, परिवर्तन चाहन्छ, विकास चाहन्छ, समृद्ध देश चाहन्छ, देश विकास भएको चाहन्छ, राष्ट्र जोगाउन चाहन्छ। जनताको माग त्यो छ। जनताको मागको विपरीत कोही बाटो हिँड्यो भने त्यो मान्छेलाई ट्र्याकमा ल्याउनुपर्छ, त्यो सङ्गठनलाई ट्र्याकमा ल्याउनुपर्छ। यही हो जनताको माग।
भनेको अबको दिनमा नेपाली जनताले चुप बस्दैनन्,
कसरी बस्छन् त भने अहिले त हेरेर बसिरहेको दसैँको चाडबाडको यो दसैँ तिहार भएर,
तिहार पछाडि विद्रोह हुन्छ।
तिहार पछाडि जुन आन्दोलन जुन विद्रोह भयो, त्यो विद्रोहले सुरु गरेको जो विद्रोहबाट निस्केका मागहरू छ नि, त्यो मागलाई सम्बोधन भएन भने अर्को विद्रोह हुँदैन त पत्रकारज्यू। त्यो त एकचोटि भएपछि त फेरि हुन्छ, त्यो सोच्नु पर्यो नि, त्यो संयमित हुनु पर्यो नि। त्यही भएको हुनाले दोषी जोसुकै भए पनि तिनलाई कानुनी कठघरामा उभ्याउनै पर्छ, विधिको शासन हुनैपर्छ। जो जसले चाहिँ विध्वंस गरेका छन्, सार्वजनिक सम्पत्ति तोडफोड गरेका छन्, तिनलाई पनि के त कानुनी दायरामा ल्याउनै पर्छ। फौजीको मोरल उच्च बनाउनु पर्छ, सेना प्रहरी जस्तो फौजीको मोरल उच्च राख्नुपर्छ, देश विकासतिर लानुपर्छ, समृद्ध बनाउनुपर्छ। यो नागरिकको कर्तव्य हो। अहिले भौतिक संरचना ध्वस्त भएको छन्, यी संरचना नि बनाउनु छ। दैवी प्रकोपले देश त्यस्तै अस्तव्यस्त भएको छ। त्यसलाई ती अब नागरिकहरू जुन यो छ नि देशवासीहरू जुन पीडितहरू बाढी पहिरोदेखि लिएर अहिले दैवी प्रकोपमा पीडितहरूको घाउमा मलम पनि लाउनु पर्यो। देशलाई त चुनौतीका चुनौतीमाथि चुनौती थपिएको छ। त्यही भएको हुनाले सबैले आफ्ना ठाउँबाट यो गफ दिने, कुनामा बसेर कराउने, भित्तामा बसेर कराउने, अनि मानवीय उद्धारमा नहिँड्ने, मानवीय सहायतामा कोही पनि नहिँड्ने, अनि त्यहाँ ठुला ठुला गफ गरेर मात्रै भएन, सबैलाई फिल्डमा उत्रिन हामीले आह्वान गर्छौँ पत्रकारज्यू।
भनेको अब मुलुकको नेतृत्व कसले लिन्छ त्यसो भए?
अब नेतृत्व जनताले जो निर्णय गर्छ त्यसले लिन्छ।
त्यो भने चाहिँ
अब 6 महिनापछि नेपाली नागरिकले भोट हाल्छ, चुनाव हुन्छ, त्यो चुनावले जुन नेतृत्व ल्याउँछ त्यसले नेतृत्वको बागडोर हातमा लिन्छ। त्यो त परिवर्तन हो, परिवर्तनको पछाडि फर्किन कोही पनि चाहँदैन।
तपाईँको नजरमा चाहिँ अब देशमा कस्तो किसिमको परिवर्तन आउँछ?
अब देशमा कार्यकारिणी प्रमुख 1 2 3 हुनैपर्छ, त्यो एजेन्डा लिएर जानुपर्छ सबैले। जो जो चुनाव निर्वाचनमा भाग हुन्छ उहाँहरूले कार्यकारिणी प्रमुखको एजेन्डा लिएर जानु पर्यो, कार्यकारिणी प्रमुख बनाउनु पर्यो। अनि 5 वर्षसम्म एउटा चाहिँ के नेतृत्वलाई के त जनताले प्रत्यक्ष निर्वाचन गराएपछि त्यो नेतृत्वले 5 वर्षसम्म सरकार लडाउने ढलाउने च्याप्टर क्लोज हुन्छ। अनि यो चाहिँ सयौँ मन्त्री बनाउने, हजारौँ मन्त्री बनाउने, सेवा सुविधा लिने, राज्यलाई ब्रह्मलुट गर्ने, चाकडी गर्ने जुन चाकडी प्रथा छ नि यसलाई निर्मूल पार्नुपर्छ।
भनेको तपाईँलाई के लाग्छ अब यो चाकडी प्रथा निर्मूल गर्न त्यति सजिलो छ?
होइन फेरि विद्रोह हुन्छ भने भएन भने
फेरि विद्रोह हुन्छ।
राष्ट्रको सेवा गर्नुपर्ने, जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने लाई चाहिँ घरेलु कामदार बनाएर राख्न पाइन्छ यहाँ? कसैको बाउको वीरता हो यो देश? नेपाली नागरिकले तिरेको तलब भत्ता खाएर, करबाट चाहिँ तलब खाएर कुनै एउटा व्यक्तिको गुलामी गर्ने हो? होइन नि, होइन। राज्यको तलब खाएको, जनताको तलब खाएको, जनताको सेवा गर्ने हो। हो, राज्यको, जनताको, राष्ट्रको सेवा गर्न सक्दैन भने त्यो जनताको तलब भत्ता खाएर बस्नु त कायर हो। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि हामी सबैले राष्ट्रको खाएको नुन पानी खाएका छौँ, हाम्रो कर्तव्य पनि राष्ट्रलाई बनाउनु हुन्छ, हामीले खबरदार गर्ने हुन्छ। युवाहरूले अब बनाउनलाई अगाडि बढाउनु पर्यो, अभियान ल्याउनु पर्यो क्या। अब परिवर्तन त भयो, परिवर्तन गर्ने हो, परिवर्तन भएन भने त फेरि क्रान्ति विद्रोह भइरहन्छ, प्रति विद्रोह हुन्छ, विद्रोह हुन्छ, त्यो केही ठुलो कुरो होइन, होइन। किनकि परिवर्तन भएपछि त्यो परिवर्तनलाई संस्थागत हुनु पर्यो। नेपाली नागरिकको मागै त्यही हो।
भनेको तपाईँको नजरमा यो अवस्थाबाट परिवर्तन संस्थागत हुँदैन।
यो अवस्था हुने देखेको त कार्यकारिणी प्रमुखको एजेन्डा भन्नुभएको छ युवा जेनजीहरूले है। कार्यकारिणी प्रमुखको एजेन्डा भनेको अब 6 महिनापछि तपाईँको संसदीय चुनाव हुने, अनि त्यसले संसदबाट चाहिँ भोट हालेर चुनाव जितेर आएका सांसदहरूले अनि दुई तिहाईकोले पारित गरेर अनि तपाईँको चाहिँ के त त्यो संविधान संशोधन गर्ने भन्ने अहिले आयो नि त्यो कुरा। यो लामो बाटो, कोही लामो बाटो हिँड्ने त के हुन्छ नि त, रात रह रात रह औरा पलायो नि हो। त्यही भएको हुनाले अब निर्वाचनमा कोही नगइकन सुखै छैन, सबै जानै पर्छ। सरकारले आह्वान गरेको छ, सरकारको जिम्मेवारी पनि त्यही हो। त्यही भएको हुनाले कुनै पनि राजनीतिक दल होस्, कुनै पनि सङ्घ सङ्गठन, कुनै पनि उसले चाहिँ विभिन्न बहानाबाजीमा यो निर्वाचनबाट पछाडि हट्न पाउँदैन, किनकि जनताको मागै यही हो।
अब सरकारको जिम्मेवारी यही हो, निर्वाचन गराउने हो। अब हुने निर्वाचनमा जनताको आँखा खोल्नु पर्यो, घैँटामा घाम लाउनु पर्यो, तेरो मेरो नभनिकन जसले कार्यकारिणी प्रमुखको के चाहिँ तपाईँको एजेन्डा लिएर आउँछ, जसले विकासको देश विकासको भिजन लिएर आउँछ, भिजन चाहियो, मिसन चाहियो, भिजन चाहियो, हरेक कुरा लिएर आउनु पर्यो नि।
मिसन चाहियो, भिजन चाहियो।
यहाँ मिसन भिजन नभएका पुरानी सामन्तीहरू त अहिले ए हामी त के के नै गर्छौँ, काले पटाले गर्छौँ भनेर हिँडिरहेछन्। अब युवाहरूले त आह्वान गरे भने त भोलि देश विकास गर्नलाई केही समय लाग्दैन। त्यही भएको हुनाले यो अहिले जुन युवा जनशक्तिहरूलाई फुटाउने टुटाउनेमा लागेका छन् यो विभिन्न ग्रुपै ग्रुप बनाएर, त्यो होइन, युवाहरूलाई त एकजुट बनाउने हो।
त्यो फुटाउन लाग्नेहरू को को हुन् तपाईँको नजरमा?
लाग्नेहरू त देखिएछ नि। हिजो अस्ति तपाईँको चाहिँ के त महानगरको गाडीमा पानी बाँड्दै थिए आन्दोलन गर्नेहरूलाई, अहिले दिन भोलिपल्ट दमकल पठाउन सक्दैन भन्दा को अध्यक्ष पाए त देखाएका छन्, को तपाईँको चाहिँ को कहाँबाट परिचालित हुनु भनिएको छ, यो सत्य तथ्य के हो, यो छानबिन सबै हुनु पऱ्यो भने तपाईँले मैले त्यही कुरा भनेको छु नि।
कसलाई?
कसले दमकल पठाएन, कसले चाहिँ नियन्त्रण गरेन, कसले तपाईँको चाहिँ सुरक्षाको जिम्मेवारी लिनुपर्ने त्यसले लिएन, यो सुरक्षा दिनुपर्ने दिएन, को कसले आफ्नो जिम्मेवारी गरेन, जो जसले आफ्नो जिम्मेवारी वहन गराइसकेको छैन तिनलाई कारबाहीको डन्डा बर्सिनुपर्छ क्या। अनि विधिको शासन हुन्छ, अनि विधिको शासन हुन्छ। गलत काम गर्नेलाई दण्डित हुनैपर्छ, गलत काम गर्नेलाई दण्डित हुनैपर्छ। आन्दोलन हुन्छ भनेको छौँ नि हामीले, आन्दोलनमा को आँखा हुँदैन, आन्दोलनलाई संयमित बनाउने, आन्दोलनलाई नियन्त्रण लिने जिम्मेवारी त राज्यको हुन्छ नि। अनि त्यो जिम्मेवारी पछाडि भाग्न पाइन्छ अनि अरूलाई दोष थपर्न पाइन्छ अहिले पछि आउनेहरूलाई, त्यो गलत भाष्य हो। त्यही भएको हुनाले त्यो सरकार बनाए भोलिपल्टबाट विरोध आउँछ, त्यो त स्वाभाविक कुरो हो। प्रतिपक्षको कुरोले त खबरदारी खण्डन गरिरहन्छ, त्यो गरे भन्दैमा सरकार चाहिँ के त निरीह हुने होइन। सरकारले विधिको शासन पद्धति प्रणालीको शासन कायम गरेर सम्मानित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेपाली नागरिकलाई सुशासनको प्रत्याभूति दिएर जनताको चाहिँ के त राष्ट्रको के एउटा चाहिँ के बलियो राष्ट्र बनाउनुहुन्छ भन्ने आम नागरिकलाई आश भएर त उहाँलाई नेतृत्व अगाडि सारेको हो। उहाँ जस्तो नेतृत्व अरू पनि थियो होला नि त, किन उहाँलाई नै ल्याउनु पर्यो त अहिले? हो, त्यही भएको हुनाले यो सरकारको जिम्मेवारी निर्वाचन गर्ने हो। निर्वाचन तोकिसकेको छ होइन, त्यो निर्वाचनमा भाग लिन म जान्न भनेर कसैले सुख पाउँदैन। फेरि विभिन्न प्रचारबाजी गर्दा विभिन्न चाहिँ के त षड्यन्त्र मोल्दै फेरि के त पुरानै बाटो हिँड्न थाल्यो भने अनि जनताले मान्छन्, परिवर्तनले ल्याएको उसलाई सबैले स्वीकार गर्छन्। त्यही भएको हुनाले सबैले आफ्नो आफ्नो ठाउँमा बसेर अब निर्वाचनमा भाग लिने, देश बनाउने, अब यस्ता यस्ता विभाजन खाका लिएर आउनुपर्छ। विज्ञ व्यक्तिहरूलाई अगाडि सार्ने हो। यो सामाजिक सञ्जालमा हो हल्ला गरेर पुरानै व्यवस्था ल्याउने, के ढोग्ने, कता के गर्ने, सामन्ती दलालहरू हामी भन्छौँ होइन, कसलाई फर्काउने कसलाई तेर्साउने होइन। अब हामी सिधा बाटो हिँड्ने हो, देश समृद्ध बनाउनु हुनुपर्छ, देश विकास गर्न हुनुपर्छ, युवाको मागलाई सम्बोधन गर्नुपर्छ, कल कारखाना खोल्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, विदेशमा भएका युवालाई पनि नेपाल आउने आएर समृद्ध नेपाल बनाउने एउटा के त वातावरणमा घुलमिल गर्ने एउटा माहौल अबको सरकारले, अब हुने गर्ने बन्ने सरकारहरूले, अहिले बनिरहेका सरकारहरूले को जिम्मेवारी त्यही हुन्छ। अहिले त यो सरकारले जग बसालिदिनु पर्यो, अब बन्ने सरकारले के त त्यही जगलाई टेकेर अनि के त देश समृद्ध हुन्छ, विकास हुन्छ। कालखण्डमा इतिहासमा नेपाली जनतालाई जनताभन्दा ठुलो कोही पनि छैन, सर्वेसर्व जनता हो। त्यही भएर हामीले जनताको मुद्दा बोलिरहेका छौँ, आम नागरिकको मुद्दा बोकिरहेका छौँ। जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो। या लुटतन्त्र मचाउनेहरूले छुट पाउँछन् त, हाल्नुपर्छ, एक दुई दिन हाल्नै पर्छ। भ्रष्टाचारीहरूलाई, सामन्ती दलालहरूलाई त एक दुई दिन हाल्नै पर्छ। अनि त्यहाँ मैले भनेको छु खुलेआम हिँडेर चाहिँ के त अब बोलेर अब व्यक्तिहरू छुट पाउँछ। त्यही भएको हुनाले हामीले भनेको छौँ हाम्रो नेतृत्वले गलत काम गरेको छ, भ्रष्टाचार गरेको छ, कारवाही गरे भयो, अनुसन्धान गरे हुन्छ नि, सबैले गर्नुपर्छ अनुसन्धान। यहाँ चाहिँ एकले अर्कालाई दोष लाएर अनि यसले यसो गर्यो उसले उसो गर्यो, हजुरआमा हजुरबा भनेर सुख पाइन्छ, छुट छैन, छुट हुँदैन। त्यही त विधिको शासन त्यही हो।
हस् त पूर्व सेनाजी, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
नमस्कार हजुर।